सामान्य प्रशासन मन्त्रालय पोस्टिङ गर्ने हुँदाहुँदै कर्मचारी युनियन अथवा विभिन्न ट्रेड युनियन गएर चाहिँ दबाब दिने र तैँले यो गरेर उ गर भन्ने होइन। त्यसले गर्दाखेरि धेरै व्यथिति भएको छ।
तपाईँ एलडिओ पनि हुनुभयो, सिडिओ पनि हुनुभयो नि, तपाईँलाई चाहिँ यो दलीय आधारमा खुलेका यो कर्मचारीका सङ्घ सङ्गठनहरूले तपाईँलाई काममा अवरोध हुन्थ्यो कि हुन्थेन?
हजुर।
सत्य कुरा त भन्नै पर्ने त।
र अब मैले सत्य भन्ने हो भने सुशासन कायम गर्नका लागि केही न केही बाधक तत्त्व चाहिँ पक्कै पनि हो।
तपाईँ सिडिओ हुँदा या एलडिओ हुँदा तपाईँलाई यो दलीय आधारमा खुलेका ती सङ्गठनहरूले सरुवा गरिदिउँ, मेरो यो गर्ने कि नगर्ने भनेर थ्रेट गर्थे कि गर्थेन?
सरुवा गरिदिउँ होइन, गरेकै छ। धेरै पटक तपाईँले भने जस्तै टिबुलै ठोक्ने त होइन, तर मलाई 3 घन्टासम्म चाहिँ काभ्रेमा खिड्की लाएर बाहिर निस्किन नदिएको।
यो बालेन सरकारले चाहिँ सुरुवात गरेको 2 दिनमै कसरी क्लिन भयो? अहिले चाहिँ
त्यति बेलाको फाइन्डिङमा त तपाईँको 6 जना मात्रै त्यो सुकुम्बासी छन् भनेको छ। सबै त्यहाँ भाडामा लगाएर पसल राखेर कुन कुन कहाँ कहाँको को को भन्ने कुरो यसमा जिल्लामा नागरिकता नम्बरसहित यसमा छ। यसलाई आधार मानेर अहिले चाहिँ जिल्ला जिल्लामा नागरिकता नम्बर लिएर हेर्ने हो भने तपाईँको सक्कली र नक्कली तपाईँको 24 घन्टामा अथवा 3 दिनभित्रमा निस्किन्छ, कुनै समस्या छैन।
एकीकृत विकास समितिको कार्यालयमा बोलाएर गरेको कि उनीहरू बसेकै ठाउँमा गएर?
होइन होइन होइन, एकदम डोर टु डोर 6 महिना लगाएर बनाएको छ यो। यसमा लाखौँ रुपियाँ भत्ता दिएको छु मैले।
यो सरकारले चाहिँ आदेशको भरमा चलाएको छ, विधिको शासनमा चलाएको छैन। जबरजस्ती घर भत्काएर अनि सुन्ने काम भएको छ, छानबिन गर्ने, स्क्रिनिङ गर्ने काम भएको छ। यो त पहिला स्क्रिनिङ गरेर चाहिँ हटाउनु पर्थ्यो भन्छ नि।
हामी कहाँ मानवाधिकार कर्मी र यो अधिकार कर्मी यति धेरै भए, यति धेरै संस्था भए कि सरकारभन्दा बढी चाहिँ यो बजेट चलाउने र क्रियाकलाप चलाउने चाहिँ त्यस्ता संस्थाहरू धेरै भएका छन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, बालेन सरकार गठन भएको एक महिना पुगेको छ। यो 30 दिनमा बालेन सरकारको गतिविधि सक्रियता कस्तो देखियो? के बालेन सरकारले भने जस्तै जनताको मन छुने कामहरू भएको देखियो त? कति प्रभावकारी देखियो भन्ने सवालमा आज हामी बालेन सरकारको समीक्षात्मक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। र यति बेला बालेन सरकारको सबैभन्दा चर्चामा रहेको विषय भनेको काठमाडौँको नदी किनारा अतिक्रमण गरेर बसेका अव्यवस्थित सुकुम्बासी बस्ती हटाइएको प्रसङ्ग रहेको छ। यो बस्तीलाई यो 46 यता लोकतन्त्र आएपछि यो बस्ती बढेको र अतिक्रमण बढेको भन्ने टिप्पणीहरू पनि सुनिन्छ। तर कङ्ग्रेस, एमाले र माओवादीको विभिन्न कालखण्डमा बनेको सरकारले चाहेर पनि हटाउन नसकिरहेको अवस्थामा अहिले भनिँदैछ त्यति बेला ती दलका नेतृत्वको संरक्षणमा नै यी बस्तीहरू बसाइएका थिए र उनीहरूलाई संरक्षण गरिएको थियो, जसको कारण अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अथवा काठमाडौँ महानगरपालिकाले चाहेर पनि यो समस्यालाई समाधान गर्न सकेन। अहिले बालेन सरकारले भने 2 दिनमै यी सबै बस्तीहरू हटाएको अवस्था देखिन्छ। के यसलाई बालेन सरकारको उपलब्धिको रूपमा, यो 30 दिनको उपलब्धिको रूपमा हेर्न सकिन्छ? त्यति बेला के भएको थियो, किन हट्न सकेको थिएन, चुनौती के थियो र बागमती नदी अब के बन्नेछ लगायतका विषयमा हामी आज जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पूर्व कार्यकारी अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँ सिडिओ एलडिओ भएर 3 दशकभन्दा बढी समय नेपाल सरकारको सेवामा रहेर मुलुकलाई योगदान दिएको व्यक्तित्व पनि हुनुहुन्छ। बालेन सरकारको उपलब्धिको बारेमा समीक्षा गर्दा यसका अगाडिका चुनौतीको सवाललाई पनि हामी उजागर गर्ने प्रयास गर्नेछौँ र उहाँको योजनालाई पनि हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
यहाँ धेरै लामो समय एलडिओ सिडिओ भएको, जिल्लाको हाकिम भएरै काम गरिरहेको अनुभवको आधारमा चाहिँ यो बालेन सरकारको 30 दिनको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो धन्यवाद चन्द्रजीलाई। मैले चाहिँ कमसेकम मर्निङ सोच the day भने जस्तो हामीले चाहिँ पहिले पढ्थ्यौँ। एकै महिनामा यति धेरै कामहरू भएका छन्। उहाँहरूले चाहिँ 3 महिनाभित्रमा गर्ने कामको फेरिस्तलाई नै पल्टाएर चाहिँ काम सुरु गर्नुभएको छ। सुरु मात्रै होइन, केही त चाहिँ उपलब्धिमूलक हिसाबले रिजल्ट पनि आएको छ।
रिजल्टै देख्यो।
त्यसले गर्दा त्यसलाई चाहिँ म एकदम सकारात्मक ढङ्गले विश्लेषण गर्न चाहन्छु।
हजुर, यो शासकीय सुधारको 100 बुँदे कार्यसूचीदेखि लिएर यो सुकुम्बासी बस्ती हटाउनेसम्मको कुरामा
हजुर हजुर हजुर, त्यो सबै बुँदा मैले पढेका पनि छु, हेरेका पनि छु र उहाँहरूले त्यो सबै बुँदालाई चाहिँ आधार मानेर त्यो पल्टाएरै गरिरहनु भएको छ। किनकि यसअघिका पार्टीहरूले, सरकारहरूले पनि त्यस्ता बुँदाहरू 100 दिनका उपलब्धि भन्ने, 100 दिनमा गर्नुपर्ने कामहरू भन्ने, 1 वर्षमा गर्ने, 3 वर्षमा गर्ने उहाँहरूले पनि नल्याएको होइन। त्यस्ता दस्तावेजहरू, त्यस्ता किताबहरू धेरै हामीले पढ्यौँ, हेऱ्यौँ।
तर सत्तामा आइसकेपछि ती सबै कुरालाई पल्टाएर कार्यान्वयनमा नगएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ जनताहरू निराश भएको अवस्था पनि हामीले चाहिँ महसुस गरेकै हो। अहिलेसम्मको चाहिँ भनौँ न 48 सालदेखि चाहिँ यति लामो समयसम्म हामी कहिले पनि 5 वर्ष सरकार चाहिँ चलाउन नसकेको अवस्था, एउटा प्रधानमन्त्रीले 5 वर्ष चलाउन नसकेको अवस्थामा हामी गुज्रेका थियौँ। अब त्यो नियति दोहोरिँदैन भन्ने पनि हामीलाई चाहिँ एउटा आत्मविश्वास जागेको छ। तेस्रो कुरो भनेको जुन हिसाबले उहाँहरूले चाहिँ नबोलिकन, एक हिसाबले भन्दाखेरि नबोली पनि काम हुँदो रहेछ भन्ने पनि एउटा चाहिँ इन्डिकेटर हो क्या है। मलाई त्यस्तो लाग्छ, धेरै बोल्नु हुँदैन भन्ने म पनि आफू पनि म काम गर्दाखेरि धेरै बोल्दैन थिएँ। र म यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्षको समयमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू त्यति बेला चाहिँ मेयर साहब हुनुहुन्थ्यो, उहाँसित मेरो धेरैवटा मिटिङ पनि भएको छ। खास गरी तपाईँले अहिले यो जुन सुकुम्बासी बस्तीको कुरा गर्नुभयो, त्यति बेला हामी जुन बेला चाहिँ थापाथलीमा चाहिँ लु अब हटाउँ भनेर डोजर पठाउने दिन पनि हामी सँगै थियौँ।
ए
हामी 1-1.5 घन्टा सँगै बसेर प्लानिङ गरेरै पठाएको हो।
बालेन र तपाईँ?
हजुर, र उहाँको टिम पनि थियो। अहिलेको हाम्रो चाहिँ सहरी विकास मन्त्री सुनिल लम्साल उहाँकै टिममा हुनुहुन्थ्यो, अहिलेको चाहिँ सल्लाहकार पनि उहाँकै टिममा हुनुहुन्थ्यो। उहाँहरूका चाहिँ ती राजु पाण्डेजीलाई हामीले चाहिँ कमान्डर बनाएर त्यति बेला पठाएको, अहिले उहाँ मान्य हुनुभएको छ कि त्यो खुसीको कुरा हो। त्यो उहाँलाई मैले त्यति बेला भने पनि थिएँ, ल है यस हिसाब सेक्युरिटीको हिसाब चाहिँ हेर्नुपर्छ है, अरू कुरा छँदैछ, सुरक्षाको चाहिँ व्यवस्थापन गरेर जानुपर्छ है भनेर भने पनि थिएँ, मैले सम्झाए पनि छु त्यो कुरा। अहिले
तपाईँले भन्नुभयो नि मर्निङ सोज the day भने जस्तो अहिले चाहिँ देख्यो भनेर, तपाईँलाई यो 30 दिनभित्र चाहिँ मन कुन कुन चाहिँ निर्णय र कार्यान्वयनमा आएको त्यसको प्रभावले चाहिँ छोयो एउटा पब्लिकको हिसाबले?
मैले सबभन्दा यो सरकार आउनुको एउटा जेनजीहरूको आशा भनेको सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो, सबभन्दा मुख्य एजेन्डा उहाँहरूको यो थियो। त्यसैले सुशासनका इन्डिकेटरहरू उहाँहरूले सुरुवात गर्नुभएको छ। एउटा त कर्मचारीलाई चाहिँ 9 देखि 5 सम्म भनेर चाहिँ एउटा चाहिँ 2 दिन चाहिँ नि एउटा बिदा पनि दिनुभयो अन्तर्राष्ट्रिय स्तरकै चाहिँ एउटा हिसाबले।
शनिबार र आइतबार।
त्यो पहिला पनि प्र्याक्टिसमा भएको कार्यान्वयन हुन नसकेको, कार्यान्वयन हुँदो रहेछ भन्ने उहाँहरूले देखाइसक्नुभयो। किनकि 9 बजेर 5 मिनट जाँदाखेरि चाहिँ नि हाजिरै बन्द भएपछि 5 बजीभन्दा अगाडि चाहिँ त्यो ल्याब चाहिँ बन्द भइसकेपछि मान्छे त बस्नु पऱ्यो, काम त गर्नु पऱ्यो नि है। त्यसरी गर्नुपर्ने कसरी हो भन्ने एउटा तरिका पनि उहाँहरूले सुरुवात गर्नुभएको छ। त्यो एउटा चाहिँ राम्रो पक्ष हो। त्यसरी सुशासनको पक्षमा र कर्मचारीलाई व्यवस्थित गर्ने पक्षमा उहाँहरूले सुरुवात गर्नुभएको छ। अर्को कुरो उहाँहरूले निजामती सेवा ऐन 72 सालमा चाहिँ संविधान बनेको, 82 साल अहिले 83 भइसक्यो, 11 वर्ष लागिसक्यो। अहिलेसम्म चाहिँ कमसेकम एउटा निजामती सेवा ऐन आउन सकेन, प्रहरी ऐन आउन सकेन, जसले गर्दाखेरि सधैँभरि 7वटा प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्रीय सरकारलाई भन्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने, गाली गर्नुपर्ने ठाउँ रहेको छ। त्यसैले गर्दाखेरि चाहिँ कर्मचारीहरूको चाहिँ, किनकि सबभन्दा ठुलो सरकारको चाहिँ संयन्त्र, सुशासन दिने संयन्त्र भनेको कर्मचारी नै हो, सुरक्षा दिने भनेको प्रहरी नै हो। त्यसरी यी दुईटै विषयका महत्त्वपूर्ण विषयका ऐनहरू आउन सकेनन्, यो विडम्बना नै थियो भन्नुपर्छ। त्यसैले उहाँहरूले निजामती सेवा ऐन तुरुन्तै ल्याउँछु भन्नुभएको छ है, र उहाँहरूले वर्कआउट पनि गरिसक्यौँ भनेर एउटा बाहिर चाहिँ अलिकति पेपर मिडियामा आएको पनि छ।
दलीय सङ्घ सङ्गठनहरूलाई खारेज गर्ने भन्ने पनि छ,
र मलाई लाग्छ त होइन, यी के के आउँछन् म भन्न सक्दिनँ अहिले, किनकि चर्चामा चाहिँ छ, चर्चामा त धेरै छ, चर्चामा धेरै भएका कुरो तुरुन्तै तलमाथि पनि गएका छन् चर्चा।
अहिले चर्चामा त्यो छ नि।
पहिला 30 र 55 भनेको थियो, अहिले फेरि 60 आउँछ भन्ने भयो। त्यसरी यो चर्चाको मात्रै कुरा नगरौँ, तर कमसेकम आउँछ र कमसेकम चाहिँ त्यसलाई व्यवस्थित गर्ने गरी आउँछ, हामीले आशा त्यही नै गरौँ होइन।
ए हजुर।
किनकि कर्मचारीहरूको पनि एकदमै चाहिँ नि प्रदेशको कर्मचारी पनि सङ्घको कर्मचारीको पनि कुन बेला कता फ्याँकिदिन्छ, कता चाहिँ पठाइदिन्छ, के हुन्छ भन्ने चाहिँ अन्यल छ। त्यसैले त ऐनले निर्धारण गरिसकेपछि प्रदेशको लोकसेवा आयोगलाई पनि काम गर्न सजिलो हुन्छ र स्थानीय निकायलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसैले यो निजामती सेवा ऐन बहुत जरुरी थियो, त्यसैले यो आउन लागेको छ। यो एउटा राम्रो चाहिँ पक्ष हो भन्ने लाग्छ मलाई। र त्यस्तै अब होइन, यो वर्कआउट गरेको उहाँहरूको चाहिँ के भने काम गराएको स्टाइल हेर्दाखेरि यो तुरुन्तै आउँछ, भर्सक अध्यादेशबाट आउँछ, नभए अब चाहिँ तुरुन्तै तपाईँको चाहिँ सदन आउँछ, यो सदनमै उहाँहरूले
भनेपछि वर्कआउट गरेकोले तपाईँलाई चाहिँ आशावादी बनायो होइन? ए आउँछ, यसले पनि आशावादी बनायो होइन?
अब त्यसले आर्थिक ऐन पास गर्नलाई गाह्रो पनि छैन।
हजुर, यसमा छ नि सर, तपाईँ एलडिओ पनि हुनुभयो, सिडिओ पनि हुनुभयो नि, तपाईँलाई चाहिँ यो दलीय आधारमा खुलेका यो कर्मचारीका सङ्घ सङ्गठनहरूले तपाईँलाई काममा अवरोध हुन्थ्यो कि हुन्थेन?
हजुर,
विगतका केही सरकारहरूले चाहिँ मन्त्रीहरूले नै त्यसलाई हटाउन पनि खोजेका थिए,
यो तपाईँले यो अलिक कम्प्लिकेटेड क्वेसन सोध्नुभयो है। अब यो नभनी पनि हुँदैन, भन्दा पनि छुचो हो भन्छन्।
अहिले खारेज गर्ने निर्णय गरेको छ नि। होइन, सत्य कुरा त भन्नै पर्ने हुन्छ।
र अब मैले सत्य भन्ने हो भने सुशासन कायम गर्नका लागि केही न केही बाधक तत्त्व चाहिँ पक्कै पनि हो है। र कर्मचारीको एउटा ट्रेड युनियन हुनुपर्छ, जम्मा जम्मी आधिकारिक ट्रेड युनियन हुनुपर्छ, सरकारले त्यसलाई मान्यता दिनुपर्छ र सरकारसित मिलेर काम गर्नुपर्छ, न कि उसले चाहिँ बार्गेनिङ गरेर पार्टीगत रूपमा अथवा कर्मचारीको सामान्य प्रशासन मन्त्रालय पोस्टिङ गर्ने हुँदाहुँदै कर्मचारी युनियन अथवा विभिन्न ट्रेड युनियन गएर चाहिँ दबाब दिने र तैँले यो गरेर उ गर भन्ने होइन।
आधिकारिक
त्यसले गर्दाखेरि धेरै व्यथिति भएको छ। त्यो व्यथितिलाई हटाउनका लागि यी सबै चाहिँ एउटा ट्रेड युनियन चाहिँ आधिकारिक राखेर अरू चाहिँ राख्नु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँको अनुभव हो नि, एउटा मन्त्रीले मसँग नै सेयर गर्नुभएको थियो, नामै भन्छु म त, लालबाबु पण्डित, एमालेको सरकारको पालामा मैले यो निजामती यो दलीय आधारको खुलेकोले डिस्टर्ब हो भनेर आधिकारिक मात्रै राख्न खोजेको, सङ्घ सङ्गठनका आएर मेरो टेबल फुटाए, त्यसमा पनि म जुन पार्टीमा आबद्ध छु त्यही पार्टीकै सङ्गठनले आएर फुटाए भनेर त्यो दुखेसो गर्दै हुनुहुन्थ्यो कि अन्य मन्त्रीले पनि त्यही सेयर गर्नुभएको थियो, यहाँले पनि त्यो अवरोध चाहिँ छ सुशासनको लागि भन्नुभयो नि।
हजुर,
तपाईँ सिडिओ हुँदा या एलडिओ हुँदा तपाईँलाई यो दलीय आधारमा खुलेका ती सङ्गठनहरूले सरुवा गरिदिउँ, मेरो यो गर्ने कि नगर्ने भनेर थ्रेट गर्थे कि गर्दैनन्?
सरुवा गरिदिउँ होइन, गरेकै छ। तपाईँलाई अहिले म भनिदिउँ, म तपाईँलाई तोकेरै भनिदिन्छु।
प्लिज।
म काभ्रेमा स्थानीय विकास अधिकारी हुँदाखेरि यो जुन त्यो 62-63को आन्दोलनपछि म गएको थिएँ। तुरुन्तै चाहिँ एकजना मन्त्री हुनुहुन्थ्यो, अर्को मन्त्री फेरिनुभयो। मन्त्री फेरिएपछि त्यहाँ उहाँका चाहिँ ती चाहिँ सङ्गठनका मान्छेहरू आएर अब प्रेसरको त धेरै कुरा नगरौँ है, चन्दाको कुरा, प्रेसरको कुरा अघि हुँदा हुँदा उहाँहरूका ट्रेड युनियनलाई नमस्ते गरेन भन्ने सम्मको चाहिँ आरोप लागेको समेत चाहिँ विषयहरू छन्। अघि अब यस्ता तल्लो लेभलका कुराहरू किन गर्नु, उहाँहरूले हामीलाई यसले सहयोग गरेन भनेर त्यहाँका नेताहरूले यत्तिको राम्रो एलडिओ चाहिँ काम गर्ने कोही पनि छैन, गर्नु हुँदैन भन्दा भन्दै पनि मन्त्रीले त्यो उहाँको कर्मचारी सङ्गठनको चाहिँ नि अघि प्रेसर थाम्न नसकेर मेरो सरुवा भएको उदाहरण मै यहीँ छु भनिरहनु पर्दैन।
हजुर,
अघि सरुवै हुन्थ्यो। हामी जस्तो भनौँ न एउटा विभागीय प्रमुख हो त्यति बेलाको त एक खालको टिके भए पनि सभापतिको समेत रोल खेल्ने हो नि त त्यो बेलाको चाहिँ एलडिओ भनेको त होइन।
निश्चय नै
त्यस्तो पनि मैले अनुभव गरेको छु। र जिल्लामा चाहिँ धेरै पटक तपाईँले भने जस्तै टेबलै ठोक्ने त होइन, तर मलाई 3 घन्टासम्म चाहिँ काभ्रेमा खिड्की लाएर बाहिर निस्किन नदिएको, निर्णय चेन्ज गर भनेर। तर मैले कुनै हालतमा चेन्ज गर्दिनँ, मलाई जे गर्नुपर्छ गर भनेर म आफ्नो निर्णयमा अडिग भएको। र कमसेकम चाहिँ त्यो खालको प्रेसर, त्यो खालको चाहिँ अब निर्देशन भनौँ न, निर्देशन भन्न त मिल्दैन, त्यही पनि अब अनुरोधै गरेँ भनौँ साथीहरूलाई है।
दबाबै थियो नि।
त्यस्तो खालको दबाबहरू चाहिँ समय समयमा आउँथ्यो, तर ती दबाबको बावजुद पनि हामी आफ्नो काममा अडिग भयौँ, काम गऱ्यौँ, रिजल्ट निकाल्यौँ, त्यसमा सन्तुष्टि छु म।
हजुर, त्यो विकृत अवस्था त रहेछ नि, खास गरी चाहिँ मजदुरहरूको र कर्मचारीहरूको हकहितको लागि भनेर खुलेका ती दलीय आधारमा खुलेका सङ्गठनहरूले अपमानजनक व्यवहार गर्ने, थ्रेट गर्ने, सुशासनमा त गडबडी त ल्याइरहने रहेछ नि। आखिर युवा प्रधानमन्त्री भएपछि बालेन सरकारले त यसलाई यो अब खारिज गर्नुपर्छ, एउटा मात्रै आधिकारिक राख्नुपर्छ भनेपछि त यो पनि एउटा सकारात्मक
यो एकदम सकारात्मक सुशासनको लागि एउटा राम्रो इन्डिकेटर हो भन्ने लाग्छ मलाई।
हजुर
यसमा धेरै विश्लेषण गरिरहनु पर्ने जरुरी देख्दिनँ मैले।
उदाहरण नै दिइहाल्नुभयो आफ्नो अनुभव।
उदाहरणै दिइहाल्ने, आफ्नै पनि उदाहरण दिएँ मैले। र मैले पार्टीको नाम भनिनँ, त्यो कर्मचारी सङ्गठनको नाम भनिनँ, तर कुनै बेला भन्नु पऱ्यो भने भनौँला, त्यसमा पनि कुनै आपत्ति छैन।
हजुर,
कसले गर भन्ने कुरो प्रत्यक्ष नै छ।
यो त किनभने एउटा तपाईँले त्यो अनुभव बोक्नुभयो, अर्को चाहिँ मन्त्रालय मन्त्रालयमा बसेका मन्त्रीहरूले नै त्यो खेपिरहेकै विषय भयो होइन?
मन्त्री सचिवले झन् कति खेप्यो होला कर्मचारी चाहिँ सरुवा बढुवा गर्नुपर्ने सचिवहरूले, मन्त्रीहरूलाई त त्यस्तो खेप्यो भने सचिव सहसचिवको हालत के भयो होला, विभागीय प्रमुखको हालत के भयो होला, यतातिर धेरै नजाउँ।
हजुर
यो यसलाई कमसेकम व्यवस्थित गर्नुपर्छ। अब त्यो खालको विकृत अवस्थालाई चाहिँ हटाउनुपर्छ भन्ने मात्रै हो।
हजुर। अर्को अब तपाईँ पनि पढेर आउनुभयो कलेज, हामी पनि पढेर आयौँ, तपाईँको छोराछोरी हाम्रा पनि कलेजै पढ्छन् होइन? कलेजमा पनि त्यो विद्यार्थी सङ्घ सङ्गठनको चाहिँ अत्यधिक चाप, अब त्यो भिसी कार्यालय, रेक्टरको कार्यालय होइन, रजिस्ट्रारको कार्यालयहरू महिनौसम्म तालाबन्दी हुन्छ नि, भिसीलाई पनि कालो मुसा दल्ने, अपमान गर्ने टाइपको विद्यार्थी सङ्गठनहरूको जो दलीय आधारमा खुलेका विद्यार्थी सङ्गठनहरू थिए उनका भूमिका शैक्षिक एजेन्डा हुनुपर्ने ठाउँ पदाधिकारीलाई बेइज्जत गर्ने मात्रै टाइपको थियो नि। अब यसपटक बालेन सरकारले त्यसलाई पनि खारेज गर्ने निर्णय गर्यो, यसले के शैक्षिक क्षेत्रमा सुधार आउन सक्ला?
अब
यसलाई पनि उपलब्धिको रूपमा हेर्न सकिन्छ?
होइन, यो जुन विकृत थियो नि, विद्यार्थी सङ्गठनले विद्यार्थीको हक हितको लागि र कलेजमा पढाइ भएन भने पढाइ गराउने, टिचर आयो भने टिचर ल्याउन लगाउने, शैक्षिक सामग्री भएन भने शैक्षिक सामग्रीको व्यवस्था गर्न लगाउने, त्यो खालको व्यवस्थित गर्नका लागि आउनुपर्ने युनियन चाहिँ तपाईँले भने जस्तो सरुवा बढुवादेखि लिएर चाहिँ कालो पैसा दलसम्म पुगे। त्यो खालको राजनीतिले शैक्षिक स्तर उक्सिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब गाली गर्न साथीहरूले राजनीति गर्ने थलो पनि हो एउटा चाहिँ विद्यार्थी सङ्गठन भनेको, विद्यार्थी युनियन भनेको हामीले अहिलेसम्म त्यही देखेका छौँ। तर त्यहीँबाट मात्रै नेता निस्किनुपर्छ भन्ने त होइन छ नि त। अहिले त ठाउँ ठाउँ गाउँबाट निस्केका पनि नेतै हुँदा रहेछन्, चुनाव जित्दा रहेछन्, आउँदा रहेछन्, मन्त्री हुँदा रहेछन् भन्ने त देखियो नि त। त्यस हिसाबले गर्दाखेरि सुशासनको लागि र शैक्षिक गुणस्तर चाहिँ उकास्नको लागि सरकारले जुन हिसाबले एउटा चाहिँ हामीले भन्दा बढी पढ्या होला, हामीले भन्दा बढी अध्ययन गरेको होला, हामीले भन्दा बढी विश्लेषण गरेको होला, त्यस हिसाबले ल्याएको चाहिँ जुन नीति छ त्यसलाई मैले चाहिँ अन्यथा भन्न सक्दिनँ।
हजुर, तपाईँ सिडिओ भएको पनि एलडिओ भएको पनि अनुभवको आधारमा जस्तो यातायात व्यवस्था विभाग या मालपोतहरू जस्तोमा जुन विकृत थियो नि, ढिला सुस्ती गर्ने, अन्डर टेबल वर्क नभएसम्म फाइलै अगाडि नबढाउने, अहिले यातायातमा 24 घन्टाभित्र त्यो रासो तिरेको पछि लाइसेन्स दिने भनेर जुन आयो नि, त्यो यत्रो 30 वर्षसम्म किन आउन सकेन?
एकदम एकदम।
अहिले यो एक महिनामै कसरी सम्भव भयो? के अनुभव छ तपाईँको?
अब यसमा सबभन्दा ठुलो कुरो भनेको नियत हो। हेर्नुहोस्, नियत सफा हुनु पर्यो। अहिलेको सरकारले सफा नियत देखाएको छ अहिलेसम्म। नियत सफा गरेर पब्लिक सर्भिस डेलिभरी भनेको मैले शाखा भएदेखि नै र कार्यालय प्रमुख भएदेखि नै सबै ठाउँमा सबै जिल्लामा जाँदाखेरि बैठक, मिटिङ अथवा चाहिँ यो कार्यालय प्रमुखहरूको बैठक, आफ्नो स्टाफहरूको बैठकमा मैले जहिले पनि के भन्थेँ भने सरकार भनेको कर्मचारीले पब्लिक सर्भिस डेलिभरी कति छिटो दिए, एउटा मुख्य इन्डिकेटर भनेको त्यही हो, त्यसैमा भर पर्छ। त्यसैले काहीँ मैले तिनवटा कुरा भन्ने गरेको थिएँ जहिले पनि, जिल्लामा गइसकेपछि पैसाको पछाडि नलाग, तिमीहरू फस्छौ साथीभाइ उयो, त्यसैले पैसाको पछाडि लाग्नु हुँदैन है, त्यसैबाट चाहिँ कर्मचारीहरूको बदनाम हुन्छ। राजनीतिक दलको पछाडि लाग्नु हुँदैन, मान्छेले फलानु दलमा लाग्यो भनेर अनि त्यसपछि अरू दलहरूले सबैले चाहिँ टार्गेट बनाउन थाल्छन् होइन। दोस्रो कुरो भयो। तेस्रो कुरो पब्लिकको कुरा सुनिदिनुपर्छ। हाम्रो ब्युरोक्रेसीले धेरै हाकिमहरूले चाहिँ पब्लिक कुरा सुन्दैन थिए। त्यसैले यी तिनवटा कुरा मात्रै भयो भने हामी सफल हुन्छौँ भन्थेँ मैले जहिले पनि, र अहिले पनि म त्यो कुराहरू सम्झिएको छु मैले जिल्लामा भनेको कुराहरू। त्यसैले गर्छु भन्ने एउटा त प्रतिबद्धता, दोस्रो प्लानिङ, प्लानिङ त गर्नु पऱ्यो नि त कसरी गर्ने भन्ने होइन।
हो।
किनकि आज कार्ड छापेर म भोलि दिन्छु भन्ने मान्छेले त मिसिनको तयारी गर्नु पऱ्यो, छाप्ने त्यो मान्छे चाहियो, एडिट गर्ने मान्छे चाहियो होइन, अनि काम गर्नु पऱ्यो, रातभरि काम गर्नु पऱ्यो, राति काम गरेको छुट्टै त्यसले पैसा दिनु पर्ला, यी धेरैवटा कुरा त छन् नि त्यसको पछाडि त। हो त्यो व्यवस्थापन गर्नको त प्लानिङ गर्नु पऱ्यो होइन। प्लानिङ गरेपछि नियत सफा हुनु पऱ्यो कि नेपाली जनता भनेको सबै बराबरी हुन्, कसैलाई दायाँ बायाँ काखा पाखा गर्नु हुँदैन र सबैलाई सर्भिस डेलिभरी दिएर कमसेकम खुसी पार्नुपर्छ भन्ने कमसेकम चाहिँ नि असल नियतले काम गर्नु पऱ्यो है।
हजुर,
त्यति भइसकेपछि रिजल्ट देखिन्छ। र अहिले हामीले देख्दाखेरिको चाहिँ सरकार जहिले पनि कर्मचारीलाई गाली गर्ने गरिरहेको थियौँ नि, हामीले देखाएको थियौँ नि, तर कर्मचारीबाट काम हुँदो रहेछ भने त सरकारले पनि देखाइदियो त अहिले होइन।
हो हो, त्यही कर्मचारीबाटै रिजल्ट आइरहेछ।
त्यही तिनै कर्मचारी होइन, यही सिस्टम हो हाम्रो, त्यही ऐन छ अहिले पनि, यिनै कर्मचारी छन्, तर काम त गर्दा रहेछन् नि त। अहिले तिनै कर्मचारी अहिले चाहिँ आज बिहान मैले हेरेँ, म एकछिन बाहिर निस्किँदाखेरि 8:30 बजेदेखि होर त्यो कर्मचारीहरू बाहिर निस्केका छन्। अब त 9 बजेर 1 मिनटमा गयो भने त हाजिर गर्न पाइँदैन, हाफ कापी लिनुपर्छ, दौडिहाल्नुपर्छ, बरु पठाओ चढाएर पनि जानुपर्छ भनेर पठाओ चाहिँ बुकिङ गर्दै गरेको पनि मैले देखेँ होइन, दौडादौड गरेर हिँडेको। त्यसरी कमसेकम काम लाउन नसकेको रहेछ अहिलेसम्म सरकारले नै कर्मचारीलाई नसकेको भन्ने कि अथवा नजानेको भन्ने कि अथवा नगरेको भन्ने कि होइन। नगरेको त भनौँ मिल्दैन, गरेकै हो, पहिला पनि सिस्टम त थियो, कर्मचारी पनि थिए, नियम कानुन पनि थिए, त्यसैलाई कार्यान्वयन गरे हो अहिले पनि, अरू थप त गरेका छैन नि त।
हो
तर त्यही संयन्त्रलाई प्रयोग गर्दाखेरि चाहिँ नि रिजल्ट आउँदो रहेछ भन्ने एउटा इन्डिकेटर त्यो पनि हो, कर्मचारीलाई चाहिँ प्रयोग गरेको एउटा इन्डिकेटर त्यो पनि हो। मान्छे त तपाईँको चाहिँ नि 5 बजीसम्म बस्नै पर्छ भन्ने चाहिँ बाध्यता त भयो नि त अहिले होइन।
हो।
त्यहाँमाथि अब त कमसेकम सबै अफिसमा सिसिटिभी राख्ने, को कहाँ गयो निगरानी राख्ने सबै व्यवस्था गरिसकेपछि त मान्छे त कहीँ जाँदैन नि,
चुनाव अगाडिसम्म हाम्रा शीर्ष नेता भनेका जो सिद्धान्त र वाद बोकेका भनेका थिए, अध्ययनशील, राजनीतिको लागि नै हामी जन्मेका हौँ, बाँचेका हौँ भनेर भन्थे नि। चुनाव अगाडिसम्म यदि हामी सत्तामा आएन भने त देशै चल्दैन, देश जोखिममा पर्छ भन्नेहरू पनि थिए होइन। यी आए भने त के चलाउला भनेर युवाहरूमा जुन खिसी टिउरी थियो नि, अब त के उसले तीभन्दा त यीहरूले चाहिँ अलिकति अब्बल रूपमा चाहिँ त्यो परिचालन गर्न सकेर अहिले सुशासनको चाहिँ केही प्रत्याभूत गर्न सकेका हो यो छोटो अवधिमै?
त्यसमा भन्नै पर्दैन। किनकि मैले यो नर्वे, फिनल्यान्ड, यो न्युजिल्यान्ड लगायतका केही युरोपियन कन्ट्रीहरूमा चाहिँ 32 वर्ष, 35 वर्ष, 40 वर्षको प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू आएको र उनीहरूले चाहिँ सुशासन दिएको मैले पढेको छु, हेरेका छौँ हामीले, टेलिभिजन पनि बेलाखतमा हामी देखिरहन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि युवाहरूको जुन जोस जाँगर र जुन चाहिँ पढेको बुद्धि छ नि, त्यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्ने हो भने रिजल्ट आउँदो रहेछ भन्ने एउटा इन्डिकेटर यो हो। दोस्रो कुरो, मैले पुराना नेताहरूलाई पनि जुन स्कुलिङबाट आउनुभयो उहाँहरू जुन चाहिँ हिसाबबाट आउनुभयो, एउटा के हुन्छ भने तपाईँको म छोटो उदाहरण दिन्छु तपाईँलाई। पञ्चायतबाट सिकेको त्यति बेलाका चाहिँ अब भनौँ न काङ्ग्रेसहरूले भनौँ न त्यति बेला काङ्ग्रेसहरूबाटै सिकेको अलिअलि चाहिँ सत्ता चलाउनलाई एमाले, त्यसपछि माओवादीले त्यसै गरी सिक्दै सिक्दै गए, स्कुलिङ त्यही खालको हुँदै गयो क्या।
हजुर, ए
है ड्रास्टिक चेन्ज गरेर आउनुपर्छ है भन्ने चाहिँ माओवादीहरू पनि सत्तामा जाने बित्तिकै चाहिँ फेरि उही उही लाइनमा गए। आखिर यही खालको जनमत त 64 सालमा माओवादीलाई दिएको थियो नि, जनताले नदिए होइन नि। जनताले मूल्याङ्कन गर्छन् भन्ने त हेर्नुहोस् तपाईँको चाहिँ तपाईँ हामीलाई थाहा हुँदो रहेछ नि त, जनता त हामी पनि जनतै हौँ, तर हाम्रो सोच र अहिलेको चाहिँ जुन गाउँमा बसिराखेको सहरमा बसिरहेको जनताहरूको सोच त धेरै फरक हुँदो रहेछ नि।
धेरै फास्ट छन्।
मूल्याङ्कन त हामीले भन्दा उनीहरूले बढी गरे आउँदो रहेछन् नि। त्यसैले 64मा तिमीहरूले चाहिँ एकदम सबै आखिर माओवादीको पालामा त यही खालको चाहिँ सबै हामी गर्छौँ, यो पनि गर्छौँ ऊ पनि गर्छौँ, एकदम चाहिँ 10 वर्षमा चाहिँ कायापलट गर्छौँ भनेर चाहिँ जनतालाई चाहिँ कमसेकम चाहिँ कन्भिन्स गरेर आएको सत्ता थियो नि त। तर 2 वर्षमै ढल्नु पऱ्यो नि त, कि ढङ्ग त उही उही आयो नि त पुरानै। यही अहिलेको जस्तो नयाँ ढङ्ग लिएर आएर चाहिँ नि अलिकति इन्डिकेटिभ हिसाबले रिजल्ट निकाले भएदेखि त त्यो सत्ता जाँदैन थियो होला, कन्टिन्यू हुन्थ्यो होला नि त होइन। अहिले पनि त मान्छेले अहिले तपाईँले 30 दिनको चाहिँ समीक्षा गर्दै हुनुहुन्छ, तपाईँ 90 दिनको समीक्षा गर्नुहुन्छ फेरि अर्को होइन, एक वर्षपछि हामी फेरि अर्को समीक्षा गर्छौँ, 5 वर्षपछि त होल समीक्षा त हुन्छ नि त राष्ट्रभरिमै होइन।
हो हो हो।
त्यति बेला त देखिन्छ नि त कमसेकम रिजल्ट के के निस्क्यो होइन, इन्डिकेटर के के चाहिँ अब नयाँ आए, के के युज भए होइन, कसरी चाहिँ जनताहरूले चाहिँ कमसेकम चाहिँ पब्लिक सर्भिस डेलिभरी पाए भन्ने कुरो त त्यति बेला मूल्याङ्कन त जनताले गरिसक्छ नि त।
भनेपछि यो 30 डेजको चाहिँ सङ्केत चाहिँ ग्रिन नै देखियो।
यसलाई मैले एकदम चाहिँ ग्रिन भन्छु मैले है, यो राम्रो छ।
हजुर,
र अहिले अघि तपाईँले भन्दै हुनुहुन्छ अझ चाहिँ यो हिजो अस्तिको यो 2 दिनको जुन यो अव्यवस्थित बसोबास भन्छु मैले क्या, किनकि मैले चाहिँ यो तपाईँलाई यसको बारेमा कुरा गरौँ अलिकति।
सुकुम्बासी होला। प्लिज प्लिज,
मैले चाहिँ तपाईँलाई यो सानो किताब पनि देखाउन लिएर आएको छु आज
मैले यसलाई प्रश्नमै राखेँ।
है।
जस्तो यत्रो वर्षसम्म दशौँसम्म चाहिँ यो हाम्रो बागमती नदी किनार यो काठमाडौँभित्र उपत्यकाभित्रको बाहिर जिल्लाको पनि केही सहर केन्द्रित चाहिँ त्यस्तै अव्यवस्थित छ होइन। यो बालेन सरकारले चाहिँ सुरुवात गरेको 2 दिनमै कसरी क्लिन भयो, कसरी त्यो अव्यवस्थित यो बस्तीहरू हट्न सफल भयो? त्यहाँ त प्रतिकार पनि भएन, योभन्दा अगाडि दोहोरो झगडा भइरहन्थ्यो होइन। यसलाई चाहिँ यो सफलतामा चाहिँ के देख्नुहुन्छ राज?
अब यो चाहिँ म आफू त्यो संस्थाको चेयरम्यान हुँदा पनि प्रयास गरेको हो, सूचना निकालेको हो। 2 पटक 3 पटक हामीले चाहिँ नि तिमीहरू 15 दिनभित्रमा निस्क, 30 दिनभित्रमा निस्क, 15 दिनभित्रमा निस्क, 7 दिनभित्रमा खाली गर भनेर चाहिँ हामीले सूचना निकालेकै हौँ। म हुँदाखेरि मैले अघि नै भनिसकेँ, वास्तवमा खोलाका किनारहरू क्लियर गर्ने काम चाहिँ त्यो बागमती सभ्यताको पनि हो अघि। अनि त्यति बेला चाहिँ हामीसित रिसोर्स अथवा मेन पावर धेरै नभए हुनाले हामीले नगरपालिकासित समन्वय गऱ्यौँ, लेखेर पनि पठायौँ। बारे नै अहिलेको प्रधानमन्त्री नै त्यति बेला मेयर भएको बेलामा हामीले प्रयास गरेको हो। र हामीले तपाईँले अहिले क्लिप एउटा खोज्नुभयो भने पाउनुहुन्छ, हाम्रो माननीय नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री हुँदा र रवि लामिछाने गृहमन्त्री हुँदा, यी दुईजना गृहमन्त्री हुँदाखेरि अब अहिले अब हाम्रो प्रधानमन्त्री र बालन एउटै ठाउँमा हुनुहुन्छ। हामीले उहाँले पनि मैले पनि त्यो एउटा हाई लेभलको फोरममा प्रहरीहरूको सबै, प्रहरीको, आर्मीको, गृह मन्त्रालयको सबै हाई लेभलको संयन्त्र भएको ठाउँमा हामीले टेबल ठोकेर भनेका छौँ, तपाईँहरू जस्तो मन्त्री हुनुहुन्छ, पार्टी चलाउनु भएको छ, बुझ्नु भएको छ, पढ्नु भएको छ, तपाईँहरूले पनि गर्नु हो भने कसले गर्छ? ल हामीलाई चाहिँ प्रहरी दिनुहोस्, हामी यो क्लियर गर्छौँ। र हामी त्यसपछि उहाँको भनाइ नै पहिलादेखि नै मेयर साहबको भनाइ के थियो भने त्यति बेला अहिलेको प्रधानमन्त्रीज्यूको लिएर गएर कुनै होटलमा राखौँ अनि त्यसपछि छानबिन गरौँला, उहाँको त्यति बेला पनि भय त्यही थियो। र नारायण काजीले के भन्नुभएको थियो भने होइन, पहिले छानबिन गरौँ अनि मात्रै चाहिँ हटाउँला।
अहिले पनि त्यही।
त्यसमा कुरो नमिलेको हो नारायण काजी हुँदाखेरि। त्यति बेला पनि मैले कसिएर त्यहाँ भाषण गरेकै थिएँ।
तपाईँको र बालेनको चाहिँ ट्युनिङ मिल्यो होइन, एउटै मिल्यो।
ट्युनिङ मिल्यो हाम्रो, हटाउनुपर्छ भनेर ट्युनिङ मिलेको हामीले दुई चारवटा चाहिँ हामी चाहिँ नदीलाई चाहिँ संरक्षण गर्ने, मैले ढल बनाइदिने, त्यो अफिसले ढल बनाइदिने, उहाँहरूले बाटो बनाउने एउटा सहमति नै भएको थियो।
हजुर।
जस्तो यही टुकुचाकै बारेमा पनि दिनभरि हाम्रो अहिलेको चाहिँ सहरी विकास मन्त्रीज्यू र म दुईजना दिनभरि टुकुचा माथिदेखि तलसम्म हेरेका छौँ हामीले, कहाँ कसरी यसलाई व्यवस्थित गर्ने, कसरी ढल बनाउने, कसरी चाहिँ पार्क बनाउने अथवा कसरी बाटो बनाउने भन्ने हिसाबले हामीले त्यसरी चाहिँ एउटा चाहिँ दिनभरि त्यो नदी भ्रमण पनि गरेका छौँ होइन।
ए, अहिलेको सहरी विकास मन्त्री सुनिल लम्सालको कुरा गर्दै हुनुहुन्छ?
अहिलेको सहरी विकास मन्त्री यस हो सुनिल लम्सालको कुरा गर्दैछु म।
ए
त्यस्तै हामी रवि लामिछाने चाहिँ मन्त्रीज्यू हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि त्यसै गरी हामीले, मैले त त्यो बेलामा त अझ धेरै कडा के बोलेको थिएँ भने हेर्नुहोस्, तपाईँलाई जनताले नयाँ ढङ्गले, नयाँ तरिकाले र नयाँ इनर्जेटिक चाहिँ एउटा युवाको नेतृत्व गरेर पठाएको छ, तपाईँको पालामा पनि यो भएन भने कहिले पनि हुँदैन, तपाईँले गर्नुपर्छ भनेर मैले त्यो दिन पनि भाषण गरेको थिएँ।
अनि
र उहाँले हटाउने, एट अनि रेट हटाउने भन्नुभएको थियो। तर त्यो बेला चाहिँ के भयो भने तपाईँको ठ्याक्कै भोलिपल्ट होइन पर्सिपल्ट उहाँ चाहिँ बर्खास्तीमा पर्नुभयो है।
ए
त्यो मैले सम्झेको छु।
ए भनेपछि तपाईँको प्रस्तावमा उहाँ एग्री चाहिँ हुनुभएको थियो?
उहाँले चाहिँ नि यो वर्कआउट गरौँ, उहाँ एग्री हुनुहुन्थ्यो। र उहाँले के भन्नुभएको छ भने त्यति बेलाको गृह सचिवलाई, ल तपाईँहरूले यो 2 दिनभित्रमा मलाई यो चाहिँ नि 3टा यो सुरक्षा निकायको प्रमुख र गृह सचिवले वर्कआउट गरेर मलाई दिने, त्यसपछि क्लियर गर्नुपर्छ भन्ने लाइनमा उहाँ त्यति बेला क्लियर हुनुहुन्थ्यो र कन्भिन्स हुनुभएको थियो है। तर उहाँले गर्न पाउनु भएन है, त्यो बेलामा चाहिँ अब भ्याउनु भएन भनौँ न है।
ए
त्यसैले त्यो बेलादेखि नै सुरुवात गरेको विषय हो यो होइन। तपाईँको त्यो जुन चाहिँ हाम्रो अहिलेको माननीय चाहिँ नि राजु पाण्डेजी घाइते हुनुभयो नि, त्यो दिन मात्रै नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, त्यो दिन मात्रै 50 देखि 100 जना, अहिले त त्यत्रो प्रहरीहरू गए होइन, 50 देखि 100 जना प्रहरी मात्रै पठाइदिएको भएदेखि त्यो कुनै समस्या हुँदैन थियो।
मात्र पठाएको भए
र तपाईँलाई अहिले पनि म भनिदिन्छु, त्यो थापाथलीको चाहिँ नि सरी सुकुम्बासीको चाहिँ नि जुन कुरा गर्नुभयो, त्यहाँको वडा अध्यक्ष हाम्रो हिरालाल तन्डुकार भन्ने दाई हुनुहुन्छ 11 नम्बरको, उहाँले के भन्नुहुन्छ भने अध्यक्षज्यू त्यहाँ चाहिँ जम्मा 6 जना मान्छे चाहिँ सुकुम्बासी छन्, म लेखेरै दिन्छु तपाईँहरूलाई,
वडा अध्यक्षले भनेको।
वडा अध्यक्षले भनेको। उहाँलाई सबै घर घरको को बस्छन्, कसरी बस्छन्, कहाँको हुन् भन्ने सबै थाहा छ है। भनेपछि त अहिले अस्ति पनि पहिलो दिन चाहिँ नि 68 जना गए भन्ने सुने मैले, 342 डाटा निकालेको थियौँ हामीले अघि थापाथलीको मात्रै 68 जना गयो भन्दा पनि धेरै पो गएछन् भन्ने लाग्यो मलाई है।
हजुर। ए
र 68मा पनि तपाईँलाई त्यहाँ 10% मात्रै तपाईँले पाउनुहुन्छ मेरो क्यालकुलेसनमा।
ए भनेपछि तपाईँहरूले त्यति बेला गर्दाखेरि 68 चाहिँ फाइन्डिङ गरेको?
68 अस्ति भर्खर गएको भने त्यति बेलाको फाइन्डिङमा त तपाईँको 6 जना मात्रै त्यो सुकुम्बासी छन् भनेको छ।
ए अहिले चाहिँ ए
सबै त्यहाँ भाडामा लगाएर पसल राखेर अब धेरै विकृतिका कुराहरू अहिले धेरै नगरौँ, क्लियर भइसक्यो अब होइन।
हजुर हजुर।
अब यति धेरै विकृति थियो कि अब त्यो अहिले भन्यो भने 1 घन्टा लाग्छ,
तर वास्तविकता आउन त अझै बाँकी छ नि।
वास्तविकता आउन अझै बाँकी छ,
को चाहिँ हुकुमबासी, को चाहिँ वास्तविक सुकुम्बासी भन्ने त।
त्यो बाँकी छ। तर लगभग तपाईँको अब आइसक्छ, किनकि शान्तिनगरमा मेरो घरै त्यहीँ हो, 576 जना हामीले हिसाब निकालेका थियौँ है, टोटल त्यहाँ घरधुरी यसैमा छ यहाँ होइन।
हजुर। तपाईँले त्यसमा निकालेकोमा त यो 3496 चाहिँ सूचीकृत गर्नुभएको थियो नि, यो बागमती सभ्यता परियोजना
यही किताबमा छ त्यो कुन कुन कहाँ कहाँको को को भन्ने कुरो यसमा जिल्लाकोमा नागरिकता नम्बरसहित यसमा छ।
को कुन जिल्लाको यहाँ आएर बसे भन्ने कुरा
सबै यहाँ यी सबै यो तपाईँले पढ्नुभयो भने सबै
के नाम छ यसको चाहिँ, यो प्रतिवेदनको?
यो प्रतिवेदनको नाम सहरी विकास मन्त्रालय, यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यक्षेत्रभित्र रहेका अव्यवस्थित बसोबासीलाई व्यवस्थित गराउने सम्बन्धमा दीर्घकालीन समाधानको लागि विकल्प खोजी कार्यको लागि गठित समन्वय समितिको प्रतिवेदन।
ए यो चाहिँ तपाईँ अध्यक्ष हुँदाखेरि बनाएको, तयार पारेको?
म अध्यक्ष हुँदाखेरि मैले बनाएर है अब चाहिँ कमसेकम यसलाई क्लियर गर्नुपर्छ छानबिन गरेर र सक्कली र नक्कली छुट्याउने र अनि त्यसपछि अब यी सुकुमासीकै दुईजना चाहिँ नेताहरूलाई पनि यसमा राख्ने, उहाँहरूलाई राखेपछि सजिलो पनि हुन्छ भनेर उहाँहरूलाई पनि दुईजनालाई राखेर हाम्रो चाहिँ त्यहाँको चाहिँ बोर्ड सदस्य अहिले डाक्टर वीरेन्द्र थपलिया भन्ने हुनुहुन्थ्यो है, उहाँले अहिले पिएचडी पनि गर्नुभयो, उहाँकै संयोजकत्वमा चाहिँ कमसेकम चाहिँ यो प्रतिवेदन चाहिँ बनाएर अनि तयार भएको प्रतिवेदन छ उपत्यकाभरिको सबै।
तपाईँ
त्यसमा तपाईँको एउटा के समस्या छैन भने यसलाई आधार मानेर अहिले चाहिँ जिल्ला जिल्लामा नागरिकता नम्बर लिएर हेर्ने हो भने तपाईँको सक्कली र नक्कली तपाईँको 24 घन्टामा अथवा 3 दिनभित्रमा निस्किन्छ, कुनै समस्या छैन।
यो कति सालमा तयार पारेको? यो
यो चाहिँ 79 सालमा, 2079 सालमा म 77मा त्यहाँ गएको, 78 79 80मा निस्किएको, यो 79मा मेरो पालामा
79 सालमा होइन? तपाईँको हजुर हजुर। भनेपछि तपाईँले त गएको 2 वर्षभित्र नै यो चाहिँ प्रतिवेदन तयार पार्नु भएको थियो होइन?
मैले गरेको, 2 वर्षभित्रमै गरेको।
भनेपछि त्यसको छानबिन चाहिँ भइसकेको छ होइन? भनेपछि अब यो बालेन सरकारलाई चाहिँ यो कार्यान्वयनमा ल्याउन अथवा चाहिँ त्यो वास्तविकता छानबिन गर्न चाहिँ यो प्रतिवेदन पनि सहायक हुन्छ होइन यो?
यो त अहिले पनि हाम्रो त्यो अधिकार सम्पन्न बागमती सभ्यताका दुईजना साथीहरू मैले टेलिभिजनमा हेरिराखेको छु। त्यो रङ्गशालामा चाहिँ छानबिन गर्नलाई उनीहरू पनि दुईजना तिनजना बसिराखेको मैले देखिरहेको छु।
हजुर
र मलाई लाग्छ यो प्रतिवेदन लिएरै उहाँहरू बस्नु भएको छ। त्यसैले यो सरकारलाई राम्रोसित थाहा छ। त्यति बेला चाहिँ नि मैले नगरपालिकामा एक कपी, सहरी विकास मन्त्रालयमा एक कपी, दुई कपी र सम्बन्धित ठाउँमा पनि पठाइसकेको छ। त्यसैले सरकारलाई यो थाहा छ त्यसको बारेमा।
हजुर, यसमा चाहिँ तपाईँहरूले 3496 जना जति चाहिँ सुकुम्बासी छन् भने होइन, अव्यवस्थित रूपमा बसेका,
सुकुम्बासी होइन, अव्यवस्थित बसोबास भन्नुपर्छ त्यसलाई। सुकुम्बासी भनेर त डिक्लेयर त गर्ने हाम्रो
तर अहिले त सङ्ख्या त हजारौँको देखिन्छ नि त्यो।
हजारौँ त भइगयो त नि, 3400 भएन यहाँ, झन्डै 3500 भइगयो नि त नि, हजारौँ नै भयो नि त यो।
यो प्रतिवेदन बनाउँदाखेरि चाहिँ तपाईँको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको पदाधिकारीले मात्रै गरेको कि त्यो जो त्यहाँ अव्यवस्थित बसोबास गर्छन् सुकुम्बासीको नाममा उनीहरूका प्रतिनिधि पनि बसेर
हो, तपाईँलाई म यो भन्दैछु यहाँ, तपाईँलाई म पढाइ सुनाउँछु यहाँ हेर्नुहोस्। राजु तामाङ भनेको चाहिँ नि यहाँको सुकुम्बासी उनीहरूको चाहिँ समितिको उपाध्यक्ष हो, अध्यक्ष उपाध्यक्ष के हो। नारायण परिश्रमी भनेको उता झन् अब अस्ति पक्राउनु परेको छ शान्तिनगरको चाहिँ त्यहाँको चाहिँ अध्यक्ष नै हो।
अहिले पक्राउ परेका सुकुम्बासीको अध्यक्ष
उनीहरू दुईजनालाई राखेर त्यसपछि हाम्रो अफिसको वीरेन्द्र थपलिया मैले अघि भने बोर्ड मेम्बर, अनि त्यसपछि हाम्रो चाहिँ त्यो नापी हेर्ने चाहिँ त्यति बेलाको नापी प्रमुख थियो चेतनाथ पराजुली, उपेन्द्र केशर खनाल भनेको उपसचिव कानुनको सहरी विकास मन्त्रालयको चाहिँ नि कानुनको उपसचिव, अहिले उहाँ न्यायाधीश हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
अहिले
कमर अर्याल भनेको हाम्रो त्यति बेलाको इन्जिनियर साहब हुनुहुन्थ्यो। गोविन्द काफ्ले भनेको अहिलेको यो बागमती सरसफाइ अभियन्ता मध्येको सबभन्दा पुरानो र सबभन्दा चाहिँ जानिस्कार मान्छे है, सबै कुरा जानेको र कहिलेदेखि को को बसे, कसरी बसे र कसरी चाहिँ हटाउन खोजियो भन्ने कुरो पनि थाहा पाएको मान्छेलाई समेत त्यो अभियन्ताको रूपमा पनि राखेर त्यो खालको एउटा चाहिँ सबैले मान्ने खालको कमिटी बनाएर मन्त्रीकै अध्यक्षतामा बसेको बैठकबाट यो समिति बनाएर अनि त्यसपछि निकालेको प्रतिवेदन हो।
यसमा राखेर
यसलाई चाहिँ नो दायाँ बायाँ भन्ने कसैको पनि अधिकार पनि छैन मलाई लाग्छ।
हजुर,
र यसलाई चाहिँ अधिकार आधार मान्ने बित्तिकै सबै चिज चाहिँ यसैभित्र छ, यसैबाट निकाल्न सकिन्छ।
जस्तो कतिपयले चाहिँ अहिले यो सरकारको कदम गलत छ, यो जबरजस्ती हटाइयो, पहिला चाहिँ अध्ययन हुनुपर्छ त्यसपछि मात्रै हटाउने काम गर्दा हुन्थ्यो भनेको थियो नि। भनेपछि तपाईँले त पहिला नै अध्ययन गरिसक्नु भएको छ। यो चाहिँ के डोर टु डोरै गएरै गरेको कि अथवा तपाईँको त्यो परियोजना यो बागमती एकीकृत विकास समितिको कार्यालयमा बोलाएर गरेको कि उनीहरू बसेकै ठाउँमा गएर
डोर टु डोर होइन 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 होइन, एकदम डोर टु डोर 6 महिना लगाएर बनाएको छ यो। यसमा लाखौँ रुपियाँ भत्ता दिएको छु मैले। डोर टु डोर गरेर यहाँ हेर्नुहोस्, यहाँ यसमा तपाईँको डोर टु डोर गएको तपाईँलाई चाहिँ यहाँ यो यी कुन कुन ठाउँमा चाहिँ अव्यवस्थित छ नक्सा पनि छ, यो सबै ठाउँको अव्यवस्थित व्यवस्था छ र डोर टु डोर गएको यहाँ चाहिँ फोटा समेत कुन कुन ठाउँमा गएर कहाँ कहाँ चाहिँ कसरी चाहिँ मिटिङ गरेको, कति मान्छेहरू त्यहाँ भेला भएका भनेको चाहिँ फोटोसहित राखेको छ डोर टु डोर गएको।
खटिनेहरूलाई फोटो समेत, भनेपछि यसलाई आधिकारिक एउटा दस्तावेजको रूपमा चाहिँ लिन सकिन्छ होइन यो?
यो एकदमै यो सरकारी दस्तावेज हो। यो सहरी विकास मन्त्रालयले यसलाई चाहिँ आधार मानेर छानबिन गर्नलाई चाहिँ एकदम चाहिँ ओपन छ र तुरुन्तै चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ यो डाटालाई चाहिँ युज गर्न सकिन्छ।
निश्चय नै। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको 30 दिनको यो अवधि कति उपलब्धिमूलक रह्यो, के जनताको मन छुने गरी बालेन सरकारले काम गर्न सकेकै छ त भन्ने सवालमा आज हामी स्वतन्त्र समीक्षात्मक विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पूर्व कार्यकारी अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँ 3 दशकभन्दा बढी समय सरकारी सेवामा रहेको, सिडिओ र एलडिओ भएर काम गरिसकेको अनुभव पनि रहेको छ। बस्तीलाई त हटाइयो, अब क्लिन सिटी कसरी बन्न सक्छ र त्यो नदी किनारलाई कसरी सभ्य र भव्य बनाउन सकिन्छ भन्ने सवालमा पनि हामी उहाँको 20 वर्षे गुरुयोजना, त्यति बेला तयार पारेको गुरुयोजनामा को विषयलाई पनि हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अहिले कतिपयले भन्ने गरे नि, जस्तो एउटा मानवाधिकारको दृष्टिकोणले हेर्दा चाहिँ यो अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन गर्ने गरेको छ, यो सरकारले चाहिँ आदेशको भरमा चलाएको छ, विधिको शासनमा चलाएको छैन, जबरजस्ती घर भत्काएर अनि सुन्ने काम भएको छ, छानबिन गर्ने स्क्रिनिङ गर्ने काम भएको छ। यो त पहिला स्क्रिनिङ गरेर चाहिँ हटाउनु पर्थ्यो भन्छन् नि, यसलाई चाहिँ कानुनको उल्लङ्घनको रूपमा लिन सकिन्छ सकिँदैन यो?
अब हेर्नुहोस्, यो कस्तो हुन्छ भने विकास निर्माण भनेको नि, विकास निर्माण भनेको चाहिँ युरोप अमेरिकातिर तपाईँ हेर्नुभयो भने विकास निर्माणको काममा कसैले पनि बाधा व्यवधान गर्दैन। एउटा सिस्टम हुन्छ, त्यसको चाहिँ कसैको चाहिँ जग्गा परेको छ भने मुआब्जाको चाहिँ कमसेकम चाहिँ स्थिति हुन्छ, के अरे त्यसको चाहिँ मूल्य निर्धारण भइसकेको हुन्छ। सरकारले अथवा स्थानीय सरकारले चाहिँ ल तेरो चाहिँ यो यो ठाउँको चाहिँ जग्गा चाहिँ हामीले अधिग्रहण गरौँ, तँलाई मुआब्जा लिने आइज भन्छ, मुआब्जा तय भइसकेको छ, उसले लिएर जान्छ, कहीँ बाधा विरोध हुँदैन। हामी कहाँ मानवाधिकार कर्मी र यो अधिकार कर्मी यति धेरै भए, यति धेरै संस्था भए कि सरकारभन्दा बढी चाहिँ यो बजेट चलाउने र क्रियाकलाप चलाउने चाहिँ त्यस्ता संस्थाहरू धेरै भएको छन् है। यो भन्ने हो भने म चाहिँ यो स्थानीय विकास निकायमा काम गरेको हुनाले त्यति बेला चाहिँ अब त्यो थामेर थामिन नसक्नु त्यस्ता संस्थाहरू थिए होइन, र अहिले पनि छन्, पहिलो कुरा। दोस्रो कुरा उनीहरूको चाहिँ नि बिजनेस पनि त्यही हो। कतिपयले चाहिँ सुकुम्बासीलाई अथवा अवैध बसोबासलाई उकास्ने, तालिम दिने, छोड्नु हुँदैन है भन्ने यस्ता खालका चाहिँ क्रियाकलापहरू गर्दै आएका संस्थाहरू पनि छन् है, फन्डिङ गर्ने त्यसमा।
फन्डिङ गर्ने
र अब कतिपय विदेशी संस्थाहरूको चाहिँ त्यो एउटा उद्देश्य पनि होला। र कतिपयले धार्मिक संस्थाहरूलाई, कसैले चाहिँ के अरे क्रिस्चियनलाई, कसैले मुस्लिमलाई, कसैले चाहिँ बौद्ध धर्मलाई होइन, यी विभिन्न खालका चाहिँ ठाउँ ठाउँबाट चाहिँ फन्डिङ गरेर उनीहरूलाई पनि कमसेकम चाहिँ यो यो तरिकाले अगाडि जानुपर्छ भन्ने कामहरू पनि गरेका छन्।
बढी फन्डिङ चाहिँ क्रिस्चियनिटीको देखियो भन्छ नि।
छ अहिले, किनकि त्यो चाहिँ किन भयो भने अरू अब हिन्दू र बौद्ध त बढी छँदैछन्, त्यसलाई बढी प्रभावशाली बनाउनका लागि, प्रभावित पार्नका लागि चाहिँ धेरै चाहिँ त्यहाँ लगानी भएको हामीले पूजाहरू देखियो।
अहिले भत्काएको ठाउँमा पनि देखियो नि त्यो होइन?
अब त्यस्तो त कति छ कति छ त्यो हेर्नुहोस्। अब त्यो गाउँघरतिर जानुभयो भने त्यो अलिकति एउटा फन्डिङ गरेको ठाउँमा, एउटा तरकारी लगाएको ठाउँमा हेर्नुभयो भने 5वटा चाहिँ यो चर्च बनाइदिने, अनि त्यसपछि तरकारीलाई चाहिँ नि बिउ र चाहिँ बिजन दिएर ट्रेनिङ दिने खालको पनि हामीले धेरै ठाउँमा हेरेका छौँ। त्यतातिर धेरै नजाउँ किनकि धेरै लामो हुन्छ त्यो, किनकि मैले धेरै ठाउँमा हेरेको पनि छु, धेरै ठाउँमा अनुभव गरेको छु, धेरै ठाउँमा मैले चाहिँ त्यो यो काम चाहिँ गर्नु हुँदैन है, हामी आफै दिन्छौँ पैसा, यस्तो खालको रिसोर्स नल्याऊ भनेर हामीले त्यहाँबाट हटाएको पनि छौँ।
अर्को विषयमा जाउँ न।
हामीसित झगडै पनि भएको छ, किन हामी पाउँदैनौँ, अरूले चाहिँ पाउँदा चाहिँ हामीले किन पाउँदैनौँ भन्ने खालको त्यस्तो खालको झगडा पनि भएको छ है।
यो चाहिँ तपाईँ
म त बझाङमा स्टुडियो हुँदाखेरि त तपाईँको चाहिँ गाउँमा एकपटक चाहिँ यो ट्रेनिङ गर्न भनेर यो योगासोगा गर्ने, ध्यान गर्ने भनेर दिएको, भरे चाहिँ स्वाट्टै पछि चाहिँ 1-1.5 महिनामै थाहा भयो सबै त्यो धर्म प्रचारक भनेपछि र पुलिस लगेर लखडाएर चाहिँ पठाएको पनि रेकर्ड छ हेर्नुहोस् है।
ए
यस्ता धेरै अनुभव छन् हामीसित है।
हजुर
तर चाहिँ कमसेकम यो यस्तो कुरामा ऐन कानुन पल्टाउने हो भने कहिले पनि हामी सफल हुँदैनौँ है। ऐन कानुन पनि छन्
तर ऐन कानुन त छ नै, तर त्यसको उल्लङ्घन गरेर चाहिँ अतिक्रमण चाहिँ जारी रहेको हो नि होइन?
अहिले, छ होइन होइन, अतिक्रमणलाई त अतिक्रमणको ऐन पनि त छ नि त छुट्टै होइन। त्यहाँ त कमसेकम चाहिँ 10वटा 12वटा ऐनभरि प्रभावित हुन सक्छन्। तर हाम्रो मकसद भनेको सरकारको भिजन भनेको के हो त? सरकार भनेको अल्टिमेटली चाहिँ राष्ट्रिय स्तरमा चाहिँ जे निर्णय गर्यो लागू गर्ने र रिजल्ट निकाल्ने हो, पब्लिक सर्भिस डेलिभरी दिने संस्था हो है। र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो छवि चाहिँ कायम गरेर रिलेसन राखेर आफ्नो छवि कायम गर्ने र अन्तर्राष्ट्रिय सहयोग लिएर आएर भए पनि आफ्नो देशलाई चाहिँ उन्नत बनाउने खालको चाहिँ काम गर्नुपर्ने जिम्मेवारी भएको संस्था हो नि त सरकार भने त होइन। सिम्पल कुरा त अरू तलतिरको जस्तो संस्था त होइन सरकार भने त होइन, अल्टिमेटली राष्ट्रको अथोरिटी हो। त्यसैले राष्ट्रको अथोरिटीले यो काम ठिक यो काम बेठिक भनेर छुट्याएर नै गर्छ र त्यसमा तलमाथि कहिलेकाहीँ भयो भने ऐन कानुनलाई संशोधन गरेर भए पनि सुधार्छ भन्ने हामीले चाहिँ अनुभव पनि गरेका छौँ, गर्नुपर्ने पनि त्यही हो। र अहिलेको चाहिँ नदी किनारालाई क्लियर गर्नका लागि जुन अहिले उठी के अरे यो घर भत्का छ र सरकारले सिधै के भनेको छ भने साँच्चीकै सुकुम्बासी हो भने आऊ, हामी छानबिन गर्छौँ। अब तपाईँलाई म के भन्छु भने अहिले तपाईँ लु 200-300 जना मान्छे भयो होला, ल ल 500 जना मान्छे पुग्यो होला आज चाहिँ तपाईँ त्यहाँ दर्ता गर्ने, 3500मा 500 पुग्यो भने 3000 त अनधिकृत रहेछ नि त, स्पष्ट त त्यहाँ आयो नि त बहुमत त होइन। त्यसैले ती 500मा पनि तपाईँले छानबिन गर्नु भने मेरो विचारमा 10 देखि 15% भन्दा बढी आउँदैन है।
है।
आयो भने उनीहरूको लागि सरकारले तयार गरेको घर छ। मैले जो जो मन्त्री भयो मेरो पालामा सबै मन्त्रीलाई मैले चाहिँ त्यो इचङ्गु नारायणको चाहिँ त्यो 5वटा बिल्डिङ चाहिँ देखाउन लागेको छु है। र उहाँहरू ए यस्तो बिल्डिङ रहेछ यहाँ ल्याउनुपर्छ भन्न चाहिँ भ्याउनु भयो, तर सार्न चाहिँ भ्याउनु भएन अथवा सक्नु भएन है।
तर यसमा चाहिँ के सर्वोच्च अदालतको फैसला बाधक थियो तपाईँहरूलाई त्यति बेला हटाउनलाई? महानगर र तपाईँहरू चाहिँ त लागिरहनु भएको थियो होइन?
थिएन, अदालतको केही पनि थिएन। अदालतलाई त नदी किनारा खाली गर्नु नै भनेको छ, कुनै समस्या थिएन।
अदालतले झन्
समस्या भनेकै लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको बिचको चाहिँ कमसेकम दूरी हो, त्यति बेला मैले फिल गरेको होइन।
र केन्द्र सरकार
अब हामी त सेन्ट्रल लेभलकै गभर्मेन्टसित छौँ। अब हामीलाई समस्या पनि मन्त्रीले बोलाएर चाहिँ यो अहिले पक्नुहोस् बेला भएको छैन, भनेपछि हामी खुम्चिनुपर्ने। त्यसपछि म अर्को बाटो लु अब चाहिँ नगरपालिकासित मिलेर गरौँ त भनेर चाहिँ बालन मेयर हुँदाखेरि 5-7 वटा मिटिङ गरेर हामीले प्रयास गरेकै हो क्या। त्यो बेलामा सेन्ट्रल गभर्मेन्टले सहरी विकास मन्त्रालयले सहयोग नगर्दा पनि कमसेकम स्थानीय निकायसित मिलेर गरौँ भनेर त्यो लागेकै हो कि। लाग्दाखेरि हामी सबै अब तपाईँले अलिकति म के भन्छु भने मैले आफूले आफै बसेर 2 दिनमा टाउको, मेरो पनि टाउकोमा चाहिँ ढुङ्गा बजिरहेको छ, त्यो गुहेश्वरीभन्दा माथिको कमसेकम चाहिँ कति घर थियो अहिले मैले बिर्सेँ कि, कम केही नभए पनि 30-40वटा घर चाहिँ कमसेकम हामीले 2 दिनमा यसै गरी चाहिँ हामीले डोजरले भत्काएको हो।
दलहरू
त्यति बेला त्यहाँको लोकल पुलिसले हामीलाई साथ दियो, नगरपालिकाले पनि साथ दियो अलिकति है। र त्यहाँ बाटैमा तपाईँको व्यक्तिहरू सुतेर त्यहाँ पनि ठुल्ठुला बिल्डिङहरू थिए है, त्यो पनि हामीले भत्काएको हो। मलाई लाग्छ एकजना दिवाकर गेवाली भन्ने साथी हुनुहुन्थ्यो, उहाँले त्यसको चाहिँ प्रत्यक्ष क्लिप पनि खिच्नु भएको थियो है। त्यसले त्यति बेला नगरेको होइन, गर्न सक्नेसम्म आफ्नो हैसियतबाट गरेको हो। र त्यसपछि आएर फेरि तपाईँको यो तिनकुनेको पुलदेखि तलतिरको यो चाहिँ खोला किनाराको यो भनौँ न यो सत्यसाईको बिल्डिङ भयो, ओम शान्तिको बिल्डिङ भयो, ठुल्ठुला बिल्डिङहरू भए, तलतिर त गणेशस्थान एरियाका चाहिँ बिल्डिङहरू भए, ती सबै मेरै साथीभाइ थिए त्यहाँ बनाउने राख्ने। अहिले पनि कतिपय मान्छेसित बोलचाल छैन भत्कायो भनेर। हामीले राम्रोसित चाहिँ भजन गरेका थियौँ, कीर्तन गरेका थियौँ, योगा गरेका थियौँ, भत्काइदिनु भयो तपाईँले भनेर अहिले पनि साथीहरू रिसाउँछन्, रिसाएको कुरा गर्छन्।
ए
त्यसरी आफ्नो हैसियतबाट गर्न सक्ने जति गरेको हो। तर जब तपाईँको घरमा गयो, घरमा हात हाल्न जाने बित्तिकै जस्तो तपाईँको त्यो भत्केको पोल भन्छौँ नि हामी, सिनेमादेखि माथिपट्टिको चाहिँ हामीले त्यहाँ 8वटा घरलाई चाहिँ भत्काउन भनेर भोलिदेखि 3 पटक सूचना निकालेर भोलिदेखि भत्काउने भनेर हामीले चाहिँ यो डोजरै तयार पार्दाखेरि अफिस आएर घेरेर तपाईँको चाहिँ विभिन्न खालका नेताहरूलाई ल्याएर धम्काउन लाएर हामीलाई त्यो भत्काउन दिएन।
तपाईँले पनि धेरै धम्की खानुभयो है?
किन नखानु, धेरै धम्की होइन, मेरो घरको वरिपरि पनि आएर धम्क्याएर चाहिँ कहाँ बस्छ त्यो, कुन चाहिँ घरमा बस्छ, यसको घर आगो लाउनुपर्छ भन्दै हिँडेकोसम्म पनि चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ बाहिर बाहिर चाहिँ तँ धेरै चाहिँ नबोल, बाहिर ननिस्की है, यहाँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो भनेर वरिपरिका छरछिमेकले भनेको फिलिङ समेत भएको छ मलाई।
भनेपछि सुरक्षाको थ्रेट पनि त्यतिकै रहेछ त्यति बेला।
सुरक्षा थ्रेट पनि त्यत्तिकै थियो।
त्यति बेला यसको सुरक्षाको थ्रेट गर्ने जो कार्यान्वयनमा जाने तपाईँहरू जस्तोलाई गर्ने चाहिँ यो नारायण परिश्रमी भन्ने यो सुकुम्बासीको त्यो भनिएको नाम दिएको सुकुम्बासीको अध्यक्ष भनेर भन्छन् नि, उनी त अहिले पक्राउ परेको छ नि, उनी पनि तपाईँलाई थर्काउन आएको थिए?
अब व्यक्तिगत रूपमा त थर्काएन, टेलिफोनमा थर्काए अलिअलि खबरदार भनेर। अब निर्णय गर्यो, निर्णय गर्ने बित्तिकै उहाँ पुगिहाल्छ, पुगेपछि यो चाहिँ हुँदैन, हामीलाई मान्य छैन भनिहाल्ने। र वरिपरि हिँड्दाखेरि पनि अब चाहिँ त्यस्तो खालको प्रत्यक्ष रूपमै थर्काएर त आएनन्। अब टेलिफोनमा चाहिँ उनले चाहिँ अलिकति थर्काएकै थिए।
जे होस् थर्कायो। तपाईँहरूले यसले गरेको यो डोर टु डोर अध्ययनले चाहिँ खास गरी त्यहाँ बसेकाहरूमध्ये चाहिँ वास्तविक सुकुम्बासी भनेर चाहिँ कति रे क्यालकुलेटिभ चाहिँ?
मेरो क्यालकुलेसनमा मैले अब यही 1 2 3 त भन्दिनँ, यहाँ कतिपय नागरिकता नभएको मान्छेहरूको चाहिँ खाली पनि छ होइन, तर मेरो विचारमा 10% लाग्दैन।
हजुर, 90% त घरवालाहरू नै भाडामा लगाइरहने, त्यहाँको टहरा पनि बिक्री गर्ने, भाडा उठाउने,
घरवाला जग्गावाला अनि भाडा बनाउने, अब त्यो अहिले टहरा बिक्री गरेर बिक्री पनि तपाईँको कस्तो भने दिन दहाडै क्या, ल आज 5 लाख रुपियाँमा किनियो मेरो जग्गा भन्ने, जबकि त्यो बागमती किनाराको जग्गा हामी चाहिँ प्लान्टेसन गर्नलाई राखेको जग्गा हो, बेच्ने अर्कोले आएर ल भोलिपल्टदेखि हालिहाल, म चाहिँ घर बनाइहाल भने पैसा लिएर हिँडिहाल्ने है। त्यस्तो खालको विकृतिको पनि तपाईँको चाहिँ पराकाष्ठ थियो।
हात हातै बिक्री।
ल मैले योभन्दा बढी के भन्नु तपाईँलाई है कि त्यति धेरै विकृति थियो। तपाईँ हेर्नु, हिजो अस्ति नभ्याएर हिजो त्यो 5 तले र 4 तले 3 तले घर हिजो मात्रै भत्कियो नि है, त्यो डोजरले पनि माथि भेटेन।
भेट
ती मान्छेले कति मान्छेले घर भाडा लगाएको थिए है, लाखौँ रुपियाँ चाहिँ गाडी लिएर घरबाट उठाउने मान्छेहरू थिए त्यहाँ। यो त्यो हामीले हेर्दाखेरि त यो देशमा चाहिँ यो मुलुकमा सरकार छ कि छैन भन्ने फिल गर्नु पर्थ्यो त्यहाँ वरिपरिका मान्छेले। म त त्यही शान्तिनगरकै बासिन्दा हुँ होइन, ती यो थापाथली एरियाका साथीले पनि त्यही भन्थे होइन। झन् अब मनोहरा को त झन् कुरै नगराउँछन्, त्यहाँ झन् त्यस्तो विकृति थियो हगि।
झन् विकराल छ भन्छन्।
त्यसैले विकराल विकृति थियो हेर्नुहोस् हगि।
यो दलहरूले चाहिँ किन यसरी चाहिँ संरक्षण गर्यो होला, के लाग्छ तपाईँलाई? किन हामीले नाम त लिएनौँ किन्नु।
अब यो दलतिर नजाउँ अब, किनकि कुनै पनि दलतिर नजाउँ, किनकि त्यो दलहरूको संरक्षण नभइकन उनीहरू त्यति ठुलो भाले हुँदा पनि हुँदैन थिए।
र कतिपय ठुल्ठुला दलका नेताहरू त्यहीँ गएर भाषण गर्ने, त्यहीँ गएर बस्ने, त्यहीँबाट खाने पनि हामीले रेकर्ड पाएको थियौँ।
देखेको।
त्यसैले दलहरूको बारेमा अहिले धेरै कुरा नगरौँ है।
भनेपछि बालेन सरकारले चाहिँ 36 वर्षका प्रधानमन्त्री बालेन शाहले चाहिँ यसमा साहसिक कदम नै उठाएको हो त यो?
यो एकदमै प्लानिङ, एकदम योजनाबद्ध र साहसिक। योजनाबद्ध पनि भन्छु मैले, किनकि उहाँले क्लियर के भन्नुभएको छ भने म छानेर साँच्चैकै सुकुम्बासी हो भने लगेर एउटा त अहिले लगेर राख्ने ठाउँ इचुङ्गु नारायणमा छ घर हामीसित, समस्या छैन हगि।
त्यो
त्यो अहिलेलाई अस्थायी रूपमा मात्रै त्यो उहाँहरूले पाँच ठाउँमा भने हो। त्यो ठाउँमा तपाईँको चाहिँ प्योर सुकुम्बासी हुनु भने त्यहाँ खुत्रुको लगेर सधैँको लागि राखिदिनु मिल्छ होइन। एउटा परिवारलाई एउटा चाहिँ फ्ल्याट सिस्टमले पाए कमसेकम पनि अहिले नै पनि 250-300 परिवार जति अट्न सक्ने ठाउँ छ है।
हजुर,
र त्यति निस्किन्छन् भन्ने मलाई लाग्दैन, 250-300 निस्किन्छन् भन्ने मलाई लाग्दैन हगि।
250-300 निस्किँदैन, परिवार निस्किँदैन। हजुर,
त्यो निष्पक्ष छानबिन गर्ने भने सजिलै हुन्छ, यसको व्यवस्थामा कुनै समस्या छैन।
भनेपछि यसको व्यवस्थापन सजिलै हुन्छ, यो सफल हुन्छ यो। तपाईँलाई यो लाग्छ कि लाग्दैन? कतिपयले मैले भने अहिले त भत्काए बालेन सरकारले साहसिक निर्णय गरेका हुन्, त्यहाँ सबैले साथ पनि दिए, विरोधका स्वरहरू कम छन्, यसलाई स्वागत योग्य भन्ने चाहिँ ठुलो जमात देखिन्छ होइन।
जमात छ एकदमै हो।
अब यो भत्काएर त भत्काए अहिले होइन, फेरि केही 1-2 महिनापछि फेरि त्यहाँ त्यस्तै गरी सुकुम्बासी फेरि टहरा उठाएर बस्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
त्यो कल्पना चाहिँ नगरौँ। अब किन नगरौँ भने चन्द्रजी, एउटा त जुन सरकारले चाहिँ भत्कायो त्यो सरकारले 5 वर्षको सरकार हो होइन, निगरानी राख्छ। दोस्रो कुरो तपाईँ 6 महिनाभित्रमा हेर्नुहोस्, वर्षभित्रमा हेर्नुहोस्, सबै हरियाली भइसक्यो हुन्छ। ल तपाईँलाई भनिदिन्छु म, त्यो त्यत्तिकै तपाईँको चाहिँ त्यो भत्काएको छैन।
अब के हुन्छ त्यहाँ? अब
अब तपाईँको चाहिँ मलाई लाग्छ 6 महिनादेखि वर्षभित्रमा सबै ठाउँमा पार्क बन्छन्, बाटो बन्छ, ढल बन्छ, बनाउनु पनि पर्छ। बन्छ मात्रै भन्दैन मैले, बनाउनु पर्छ हगि। ठाउँ ठाउँमा तपाईँको ढल चाहिँ को व्यवस्थापन जहाँ जहाँ, अब मलाई त धेरै ठाउँमा कहाँ कहाँबाट पुवाल पारेका छन् भन्नेसम्म थाहा छ, हेरेको छु मैले सबै खोला चाहिँ पसरै हेरेको छु। अनि त्यसपछि यो भदौ के अरे साउन भदौको चाहिँ भेलमा त बोटिङ गरेरै कहाँ कहाँ पुवाल छ भनेर सबै हेरेका छौँ हामीले। माथि तपाईँको चाहिँ सुन्दरी जलदेखि तल सुन्दरी घाटसम्म नै हेरेका छौँ हामीले। त्यसैले कमसेकम चाहिँ मुख्य कुरो अब गर्नुपर्ने भनेको माथि सुरुदेखि नै एउटा त ढल व्यवस्थापन गर्नु पऱ्यो, पहिलो काम एकदम जरुरी। त्यसपछि तपाईँको कोरिडोरमा बाटो बनाउनु पऱ्यो, बाँकी जग्गालाई ब्युटिफिकेसन गर्नुपर्छ र गार्डनिङ गर्नुपर्छ।
त्यो त तपाईँहरूको यो 20 वर्ष,
चिल्ड्रेन पार्कदेखि लिएर वृद्धहरू पार्कदेखि लिएर कमसेकम सबै ठाउँमा चाहिँ यो चाहिँ पार्क बनाएर चाहिँ हरियाली बनाउनुपर्छ।
त्यो त तपाईँ यो अध्यक्ष हुँदा यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 20 वर्ष गुरु योजना बनाएको छ नि, त्यो भित्र यो छ होइन, कसरी ब्युटिफिकेसन गर्ने भन्ने?
छ त्योभन्दा त्योभित्र यो छ, त्योभन्दा यो छ मात्रै होइन। तपाईँलाई के भन्छ भने तपाईँ अहिले नै त्यो अधिकारसम्म बागमतीले गरेको हेर्नुहोस्, तिन कुनेदेखि दक्षिणतिरको बाटो हेर्नुहोस् त, अहिले 5 वर्ष 10 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो भयो त्यो ठाउँ होइन।
हजुर।
वारिपारि तपाईँ एकपल्ट सर हेर्नुहोस् त, कमसेकम चाहिँ 5 वर्ष 10 वर्ष अगाडि त्यहाँ नाच सुनेर हेर्नुपर्छ। आज चाहिँ त्यहाँ बेलुका मान्छेहरूले चाहिँ डिनर खाने मान्छेहरूले र खाजा खाने मान्छेहरूको चाहिँ पार्किङ गरेर ठाउँ नभएर चाहिँ समस्या भएको छ अहिले। पार्किङ चाहिएको छ अहिले त्यहाँ त्यो एरियालाई कि त्यस्तो राम्रो त भएको छ नि त गर्दाखेरि हो, त्यस्तै खालको चाहिँ बनाउन सकिन्छ ती अहिलेको भत्काएका ठाउँमा। त्यसैले कन्टिन्यू गरियो भनेदेखि त सबभन्दा राम्रो त त्यही भइहाल्छ नि भने उदाहरणै छ त्यहाँ गरेको।
एउटा यो नदी संरक्षण अभियन्ता मेघ आलेजीसँग पनि कुरा भएको थियो होइन, उहाँ पनि बागमती सभ्यता अभियानसँग नै जोडिएको होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने यो तपाईँहरूको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जसरी बागमतीको संरक्षण गर्न खोजिरहेछ, जस्तो साइडमा लगाएको त्यो सिधा सिधा अग्ला पर्खालहरू छ नि, यो चाहिँ अलिकति यो नदी मैत्री भएन कि, अलिकति यो सभ्यता मैत्री भएन कि, त्यस्तो ठाडो लगाएर त्यहाँको जीव त्यहाँको त्यो नदीमा बग्ने केही पछि सफा भएपछि आउने त्यसलाई पनि त्यो उपयोग हुन सक्दैन, मान्छे खस्यो भने पनि अलि जोखिम भयो, त्यसलाई चाहिँ सिँढी सिँढी बनाएर जानुपर्छ भन्ने थियो नि। तपाईँहरूले चाहिँ कसरी त्यो ठाडो पर्खाल लाउने?
तपाईँले भनेको कुरामा मेरो सहमति छ। मेघालयजीको कुरा पनि लजिकल छ। उहाँले एउटा नदी नियन्त्रणको लागि चाहिँ नदी बचाउ ऐनमै ल्याउनु भन्नुभएको छ, त्यो पनि ठिक हो। किनकि अधिराज्यभरिका चाहिँ भनौँ न नेपालभरिका सबै नदीहरूको चाहिँ संरक्षण गर्नका लागि ऐनी पनि चाहिन्छ र धेरै ठाउँमा चाहिँ नदी किनाराहरू चाहिँ अव्यवस्थित बसोबासीहरूले चाहिँ कभरेज गरेको अवस्था पनि छ होइन, पहिलो कुरा। दोस्रो कुरा उहाँले भनेको कुरा चाहिँ म त्यहाँको चेयरम्यान हुने बित्तिकै मैले त्यसलाई चेन्ज गराएको छु है।
के चाहिँ चेन्ज गर्नुभयो?
त्यो जस्तो चाहिँ तपाईँले भने सुइँ पर्खाले मात्र लाएर चाहिँ घेर्ने रहेछ, यो चाहिँ हुँदै हुँदैन। हरेक चाहिँ कमसेकम 1 किलोमिटर अथवा 500 सरी हरेक 500 मिटर बढीमा 500 मिटरभन्दा उता चाहिँ फेरि त्यो सिँढी बनाउनुपर्छ र यो सिधै लानु हुँदैन भन्ने चेन्ज भइसकेको छ। त्यो पहिलाको उहाँले कुरा गर्नुभएको त्यो ठिक हो उहाँले भनेको कुरा। तर यो त अझ मैले त तपाईँको चाहिँ यो नक्खु खोला बल्खु खोला यतातिर जाँदाखेरि त झन् तपाईँको ओलासेदेखि पलासेसम्म
धेरै हाइट भयो।
सिधै पर्खा लगाएर छ, मैले त्यसलाई त भत्काउनुपर्छ, यो हुँदै हुँदैन भनेर त्यहीँदेखि चेन्ज गराएको छौँ।
ए
अहिले चेन्ज भएको छ। तर त्यो चाहिँ उहाँले भनेको कुरो चाहिँ त्यसरी गर्नु चाहिँ गलत हो, त्यो चाहिँ चेन्ज गर्नुपर्छ अबको दिनमा।
हजुर। अब तपाईँको यो 20 वर्ष गुरु योजनाको पनि कुरा गरौँ न। अब भत्किनी भत्किसक्यो होइन, के हुन्छ त्यहाँ भन्नेमा चाहिँ मान्छेलाई कौतूहलता छ होइन। तपाईँले ब्युटिफिकेसन त भन्नुभयो होइन, त्यो पार्क बन्ने, वृद्ध मैत्री, युवा मैत्री, बाल मैत्री सबै किसिमको होला त्यो होइन। त्यसको पनि प्लानिङ चाहिँ कहाँदेखि कहाँसम्म कस्तो बनाउने भन्ने छ। जस्तो मेघजीले चाहिँ एउटा विदेशको अनुभव ल्याएर के भन्नुभयो भने काठमाडौँभित्रको त्यो बागमती नदीलाई मात्रै सही सदुपयोग गर्ने र त्यसलाई आकर्षक बनाउने हो भने त्यसले चाहिँ 20,000 भन्दा बढीलाई चाहिँ त्यसले रोजगार दिन सक्छ एउटै नदीले। अब यहाँ त सहायक नदी समेत गरेर 15वटा जति नदी छ होइन, त्यो सबैबाट चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ यी नदीमा पनि भनेर भन्नुहुन्छ। तपाईँहरूले केही प्लानिङ गरिदिनु भएको छ त्यसमा?
त्यो प्लानिङ छ। त्यो प्लानिङ के छ भने तपाईँको एउटा चाहिँ तपाईँको यो बागमती सभ्यता सँगसँगै पशुपति क्षेत्रलाई, पशुपतिको मन्दिरलाई चाहिँ एउटा एकदम व्यवस्थित र कमसेकम चाहिँ ढलमुक्त बनाउनु पर्यो।
जस्तै चाहिँ
त्यहाँसम्मलाई पहिलो कार्यक्रम त्यो गरिहाल्नु पर्यो, एकदम छिटोभन्दा छिटो। त्यहाँसम्मलाई चाहिँ ढलमुक्त गरिहालेर पशुपतिमा नुहाउने व्यवस्था गर्ने। दोस्रो कुरो मैले के गरेको थिएँ भने अर्को मेरै पालिमा यो भन्दा भन्दा थाक्यो, गर्न सकिएन, काम पनि गर्दै गरौँ र एउटा पशुपतिमा नुहाउने चाहिँ कमसेकम चाहिँ बढीमा 2 इन्ची नभए 1 इन्चीको धारा चाहिँ बागद्वारबाट तानेर लिएर आउँ भनेर एउटा चाहिँ वर्कआउट गरेर त्यसको काम पनि सुरु भएको छ। र कमसेकम 5 लाख लिटरको चाहिँ त्यहाँ पशुपतिमा एउटा चाहिँ ऊ बनाउने, त्यो ट्याङ्की बनाउने र त्यो पानीले कमसेकम चाहिँ पशुपति चढाउने र त्यहाँका चाहिँ ती भनौँ न त्यो आउने मान्छेहरूलाई पनि त्यसबाट नुहाउन पाउने व्यवस्था गर्ने भन्ने पनि योजना छ।
ट्याङ्की।
त्यो कार्यान्वयन जान लागेको छ। त्यो मैले नै एउटा चाहिँ उपसमिति गठन गरेर त्यसको प्रतिबन्धको आधारमा सुरुवात गरेको हो। अर्को कुरो चाहिँ मैले त्यो ढल मुक्तको भनिहालेँ पहिले। त्यो हामी चाहिँ के छ भने हामी जहिले पनि टुक्रे योजना बनाउँछौँ क्या, दीर्घकालीन योजना बनाउँदैनौँ। म त मैले सुन्दरी जेलदेखि तलतिर हेरिसकेपछि ढल त तपाईँको चाहिँ त्यो गोकर्णदेखि माथि त रहन्छ फेरि, हेर्नुहोस् है, अर्को समस्या त त्यहाँ रहेछ है, माथि त साना साना खोलामा पनि हालेकै छन्। त्यस कारणले गर्दाखेरि म हुँदैखेरि गोकर्णदेखि माथितिरपट्टि चाहिँ जग्गा अधिग्रहण 26 रोपनी जग्गा अधिग्रहण गरेर त्यहाँ ट्रिटमेन्ट प्लान्ट बनाउने अहिले ऊ भइसकेको छ, टेन्डर भइसकेको छ। र त्योभन्दा माथिकोलाई चाहिँ जति आउँछ त्यहाँ ट्रिटमेन्ट गरेर मात्रै पठाउने। त्यहाँ ट्रिटमेन्ट गरेर त्यो खोलामा पठाइसकेपछि अनि त्योभन्दा तलतिर चाहिँ जहाँ जहाँ चाहिँ ढल जान्छ त्यसलाई चाहिँ क्लियर गरेर मेन ढलमा हालिदिने। त्यसपछि त्यो जुन चाहिँ पशुपतिसम्म आयो, अब त्यहाँसम्म आयो भने क्लियरेन्स भयो भने नुहाउन त पायो मान्छेले होइन, पहिलो कुरा त्यो हो। दोस्रो कुरा माथि तपाईँको चाहिँ गोकर्णदेखि सुन्दरी घाटसम्म सिसिटिभी क्यामेरा अनिवार्य, म गएको भोलिपल्टदेखि मैले सिसिटिभीको प्लानिङ गरेको र अहिले कमसेकम 10-12 करोड रुपियाँ चाहिँ एडिबीले राखिदिएको छ केही समय केही ठाउँको लागि। तर फोहोर मैला व्यवस्थापन गर्नको लागि कमसेकम बागमतीको माथि बागद्वारदेखि नै सुन्दरी घाटसम्म चाहिँ सिसिटिभी क्यामेरा जडान गर्नैपर्छ र त्यो नदीमा फोहोर फ्याँक्नेलाई then and there तपाईँको चाहिँ लगेर कारवाही गर्नुपर्छ र जरिमाना गर्नुपर्छ। यो सिस्टम नभइकन नदी सफा कहिल्यै पनि हुँदैन। मान्छेले राति हेर्नुहोस्, बिहान रातिको त कुरै छोडिदिनुहोस्, बिहान म चाहिँ सफाइ गर्न गएको दिन त्यो गुहेश्वरीको त्यो अफिस अगाडि एकजना महिला ट्याक्कसितले एकदम सुटेड बुटेड चाहिँ राम्रो खालको महिला उसमा स्कुटरमा आएर एउटा ब्याग खुद्रुक्क त्यहाँ अगाडि फ्याँकिदिएर हिँड्नुभयो। अघि मैले च्याप्पै समाउन लाएँ, समाउनु लगाएपछि मसित झगडा भयो, भयङ्कर झगडा गर्नुभयो। त्यसपछि मैले उहाँलाई त्यहाँ हाम्रो चाहिँ पालेको चाहिँ पुलिसलाई बोलाएर नगरपालिकामा गएर उहाँहरूलाई चाहिँ जरिमाना गरेर रसिद काटेर आइसकेपछि अनि त्यो चाहिँ पोको निकाल्न लाएर अनि पठाएँ। एकपटक दुईपटक गरेर त्यसरी हुँदैन, त्यो त्यसलाई सिस्टमभित्र ढाल्नै पर्छ। त्यसैले चाहिँ सिसिटिभी क्यामेरा सबै ठाउँमा राखेर त्यहाँ लोकल पुलिसलाई तिम्रो अथोरिटी है अब तिमीले युज गर भनेर सुन्दरी घाटसम्म नराखिकन नदी चाहिँ तपाईँको सफा हुँदैन। नदी सफा नगइकन पानी सफा हुँदैन। त्यसैले त्यो एउटा काम गर्नै पर्छ। मैले यो बुँदावाइज भन्दाखेरि अर्को चाहिँ पशुपतिलाई त्यति गरेपछि पशुपतिलाई चाहिँ कमसेकम चाहिँ यो एउटा धार्मिक सर्किटमा चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नुपर्छ पशुपतिलाई। र यहाँका जति पनि एउटा गाडीको व्यवस्था गर्ने धार्मिक गाडीको, र एकपटक मान्छे चाहिँ बाहिरबाट आएको मान्छे त्यो गाडीमा चढिसकेपछि त्यो गुहेश्वरी पनि त्यहीँ पुगोस्, तपाईँको चाहिँ बौद्ध पनि त्यो त्यही गाडीबाट पुगोस्, त्यही पैसामा पुगोस्, गोकर्ण पनि त्यही पैसामा पुगोस्, दक्षिणकाली पुगोस् र हाम्रा मेन मेन 5-6 वटा चाहिँ जुन धार्मिक चाहिँ मठ मन्दिर छ त्यहाँ पुग्ने गरी त्यो व्यवस्था पनि गर्नुपर्छ।
चौथो कुरो पशुपतिकै तलतिर हेर्नुभयो भने म जहिले पनि जान्छु, यत्रो ढल निस्किराखेको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। अनि भरे मैले पछि हेर्दाखेरि त एक दिन चाहिँ बिहान मैले टिम लिएर आउँदाखेरि त ढल त त्यही माथिबाटै आएको ढल रहेछ, हेर्नुहोस् उता माथि गोइसेरीबाट घुमाएर लिएर आएको ढल रहेछ। अनि मैले पशुपति क्षेत्र विकास कोषको साथीहरूसित मिटिङ गरेँ, के गरेको यो, किन नगरेको भन्दाखेरि खै सर हामी त ढल हेर्दै हेर्दैनौँ भन्यो। मैले तुरुन्तै इमर्जेन्सी फन्ड मगाएर त्यसलाई चाहिँ मेन ढलमा डाइभर्ट गरेँ, आउन छोडो। तर त्यहीँनिर तलतिर चाहिँ साना खोलाहरू छ, साना खोलामा त्यहाँ चाहिँ यही अव्यवस्थित बसोबास रहेछन् 10 घर, तिनीहरूले चाहिँ सिधै चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो सानामा खोलामा छोडेको छ, अघि फोहोर छ। मैले यो चाहिँ त्यति व्यवस्था गरौँ न, यसलाई कि घर कि टोयलेट बनाइदिनुहोस् कि चाहिँ यो घर हटाउनुहोस् भनेर पटक पटक पशुपति क्षेत्र विकास कोषको साथीहरूलाई भने त्यो काम भएको छैन।
ए
अब अर्को तपाईँलाई ती सँगसँगै के भन्छु भने त्योभन्दा पारिपट्टि लगभग 80वटा जति घर अझै बाँकी छन्। ती घरले कमसेकम 10-15 वर्ष अगाडि चाहिँ मुआब्जा लिइसकेका छन्। ती घरले अहिलेको भाडा त्यहाँ त्यो 10-12 वर्ष अगाडिदेखिको भाडा लिएको हिसाब गर्नु हो भने उनीहरूको घर बन्ने त्यो पैसा पनि आइसकेको छ। उनीहरूलाई त्यति बेला चाहिँ एउटा चाहिँ सदस्य सचिवले चाहिँ ल तिमीहरूलाई यहाँ भाडा हामी यो ऊ पनि दिन्छौँ, मुआब्जा पनि दिन्छौँ, माथि दुई दुई आना जग्गा पनि दिन्छौँ भनेर एउटा निर्णय गरिदिएको छ। अब उनीहरू त्यही खोज्छ थापेर बसेका छन् अहिलेसम्म हेर्नुहोस्।
ए
त्यसैले त्यो कुनै हालतमा त्यो निर्णयलाई चाहिँ चेन्ज गरेर ती मान्छे तुरुन्तै हटाइहाल्नुपर्छ।
अँ यो कहाँनिरको यो चाहिँ ठ्याक्कै?
त्यो पनि अव्यवस्थित बसोबास हो। त्यो ठ्याक्कै तपाईँको चाहिँ पशुपति जाँदाखेरि जुन क्रियापत्रीहरू बस्छौँ नि हामी, त्यसको पारिपट्टिको एरिया, जसरी पहिला चाहिँ अहिले बस पार्कको एरियामा चाहिँ घर क्लियर गऱ्यौँ नि हामीले, हो त्यही गरी पारिपट्टि पनि घर क्लियर गर्नुपर्छ र पशुपति क्षेत्रलाई एउटा चाहिँ भव्य र सभ्य चाहिँ ठुलो त्यहाँ यो के अरे धर्मशालाहरू बनाउन सकिने ठाउँ छ, ठुल्ठुला मान्छेहरू आउँदाखेरि बस्ने ठाउँ छैन नि त अहिले त, लदाँ किन आउनु पर्यो मान्छेले, त्यो एरियालाई कभरेज गर्नुपर्छ।
अँ अँ ए सफा। अँ
पशुपतिलाई त्यसरी चाहिँ क्लियरिङ गरिहाल्नुपर्छ भन्ने लाग्छ मलाई। हेर्नुहोस् है, यति धेरै चाहिँ काम। त्यसपछि अहिले जुन चाहिँ तपाईँले भन्नुभएको छ नि अहिलेका ठाउँ, अहिले जुन हामीले चाहिँ घर भत्काएका ठाउँलाई तुरुन्त डोजर त यसै गरी जसरी घर चाहिँ हटाउनलाई डोजर ल्याएको थियो त्यसै गरी 5-7वटा डोजर लिएर त्यो ठाउँलाई सम्याएर तपाईँको दैनन्दिन दिएर कमसेकम चाहिँ अब यो बर्खा अगाडि नै प्लान्टेसन गर्ने गरी त्यहाँ त्यसको चाहिँ प्लानिङ गरेर काम सुरु गर्नुपर्छ र त्यसलाई चाहिँ एकदम हरियाली दायाँ बायाँ मान्छेले अहिले तपाईँ चाहिँ त्यो जुन मैले अघि भने नि गुहेश्वरदेखि माथिको एरियाको तपाईँलाई कुरा गरेँ नि मैले, त्यहाँ एडिबीले कमसेकम 1-1.5 अरब चाहिँ पैसा पनि त्यहीँ छुट्याएर खर्च गरेको छ। त्यो ठाउँमा जानुभयो भने जुन अघि मैले दिवाकरजीको नाम पनि लिएँ, त्यति बेला भत्काएको घरले गर्दाखेरि अहिले सबै मान्छे त्यति बेला गाली गर्ने मान्छेहरूले पछि आएर म कहाँ माफी नै माग्नुभयो, सर हामीले गल्ती गरेको छौँ, एकदम राम्रो काम गर्नुभएको छ भनेर पछि तिनी मान्छेहरूले मलाई धन्यवाद पनि दिनुभयो त्यहाँ बस्दा बस्दै। अहिले त्यो एरिया जानुभयो भने मान्छेको चाहिँ दिनभरि व्यापार चाहिँ करोडौँ त हुन्छ हुँदैन थाहा छैन मलाई, लाखौँको व्यापार हुन्छ त्यो गार्डनमा अघि अस्थायी व्यापार।
ए अँ
हामीले नगरपालिकाले जिम्मा दिएका छौँ त्यो तपाईँहरूले व्यवस्थित गर्नुहोस् भनेर। त्यसपछि मान्छेको बिहान मोर्निङ वाकदेखि लिएर इभिनिङ वाकदेखि लिएर मान्छेको चिया खाने, कफी खाने, गफ गर्ने, खाजा खाने ठाउँको चाहिँ एकदम मेन केन्द्रबिन्दु र एकदमै राम्रो चाहिँ तपाईँ जानुभयो भने एकपटक हेर्दा पनि हुन्छ। त्यसरी बनाउन सकिएको छ। म आफैले घर भत्काएर गरेको काम ती छ भने यो त अहिले यत्रो सरकार आफै लागेको छ, नगरपालिका आफै लागेको छ, यसमा त तपाईँको एकदम भव्य सभ्य गार्डनिङ गर्ने र चाहिँ मान्छेलाई चाहिँ घुमफिर गर्न सक्ने ठाउँहरू बनाउन सकिने ठाउँ, चिया कफी खाने ठाउँ, खाजा खाने ठाउँ बनाउन सकिने प्रशस्त सम्भावना छ।
भनेपछि दर्शनीय स्थल हुन्छ अब होइन?
हजुर, दर्शनीय स्थल हुन्छ, बनाउनु पर्छ, पक्कै पनि हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
दर्शनीय स्थल चाहिँ हुन्छ अब होइन, रमणीय। जस्तो अहिले त्यो अव्यवस्थित सुकुम्बासी बस्तीलाई हटाएपछि चाहिँ अबको बर्खाको सिजनमा चाहिँ त्यहाँ हुने बाढी पहिरो जाने र बगाउने जुन भागाभागको अवस्था थियो नि, त्यो एउटा त जोखिमको क्षेत्र त हट्यो होइन, एउटा सुरक्षित पनि अवतरण पनि भयो होइन।
त्यो हट्यो, एकदमै एकदमै
अब चाहिँ त्यो सुकुम्बासी बस्ती अथवा अवस्थित त्यो बस्तीलाई हटाइसकेपछि अब बागमती र सहायक नदीहरूबाट बग्ने त्यो फोहोरको पानी जुन बगिरहेछ नि, अबको 5 वर्षमा चाहिँ सफा पानी बग्ने अवस्था बन्न सक्छ सक्दैन? अब
बन्न सक्छ। कसरी बन्छ भने तपाईँलाई म भन्छु, अघि मैले गोकर्णदेखि माथिको ट्रिटमेन्ट प्लान्टको कुरा गरेँ नि एउटा, त्योभन्दा माथिकोलाई त्यहाँ ट्रिटमेन्ट गरेर क्लियर गर्नु पऱ्यो। त्योभन्दा तलतिर चाहिँ पशुपतिसम्म चाहिँ कहीँ पनि ढल चाहिँ नमिसाउने गरी चाहिँ व्यवस्थापन गर्नु पऱ्यो होइन। त्यो गोकर्णमाथि उताबाट आउने सहायक नदीहरू पनि ती नदीहरूको पनि पानी त्यहीँ लगेर चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्ने भन्ने प्लानिङ छ, अहिले काम भइरहेको छ त्यसमा होइन। त्यसपछि आएर तपाईँको अहिले यो मनोहरा दोभान छ नि, त्यहाँ ट्रिटमेन्ट प्लान्टको चाहिँ प्लानिङ गरेर टेन्डरै लागेर चाहिँ आदि काम भइसकेपछि ठेकेदार भएको, अहिले अर्को ठेक्का लागेको छ। त्यसैले ललितपुर र भक्तपुरबाट आउने चाहिँ मनोहरा खोलालाई त्यहाँनिर ट्रिटमेन्ट गरेर पठाउने, त्यहाँबाट क्लियर भयो अब होइन।
भयो भने
त्यसपछि अब हाम्रो प्लानिङ चाहिँ यो धोबी खोला र विष्णुमती, मुख्य धोबी खोला र विष्णुमती यो के अरे यो उसको छ नि के अरे शङ्कर क्याम्पसको छेउको नदी के अरे
टेकुदोबन टुकुचा।
टुकुचाको चाहिँ अहिले चाहिँ नि ट्रिटमेन्ट बनिराखेको छ एडिबीको सहयोगमा, ठ्याक्क दोभानमै बनिराखेको छ, त्यो क्लियर हुन्छ। अब मैले चाहिँ धेरै पटक चाहिँ त्यो जुन टेकुको पतिरपट्टि चाहिँ गाडीहरू राखेको छ नि अलिकति फोहोर फाल्ने ठाउँमा हो, त्यहाँ चाहिँ विष्णुमतीको चाहिँ नि ट्रिटमेन्ट प्लान्ट बनाउनुपर्छ भनेर मैले चाहिँ अनुरोध गरेको थिएँ, त्यो कुरो मिलेको छैन।
ए
त्यहाँ यदि भएन भने त्योभन्दा माथि 2-3 ठाउँमा स्मल ट्रिटमेन्टमा बनाउन सकिने रहेछ, त्यो पनि टेक्निकल मैले चाहिँ बुझेँ त्यहाँ बस्दाखेरि।
ए कति जति खर्च लाग्छ त्यो?
होइन त्यो खर्च त सानो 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 गर्दाखेरि त 2-4 करोड 2-4 करोडमा बनिहाल्छ भने हगि।
ए 2-4 करोडमै? भनेपछि सबै सबै भन्छ ट्रिटमेन्ट प्लान्टहरू।
त्यो भनौँ न 1 अरब जति छुट्याइदियो भने त्यो ऊ विष्णुपति क्लियर हुन्छ, 1 अरब छुट्याइदियो ध्रुवखोला क्लियर हुन्छ। त्यो ठाउँ ठाउँमा जग्गाहरू छन् सरकारी जग्गा, त्यसलाई झ्याप्प अब कभर गरिहाल्नु पऱ्यो होइन। र त्यो ठाउँमा साना ट्रिटमेन्ट प्लान्टहरू बनाउने, बनाइसकेपछि बागमतीमा चाहिँ ट्रिटमेन्ट भएको पानी आइसकेपछि त क्लियर हुने भयो।
भनेपछि यो विदेशतिर चाहिँ त्यो बस्तीको बिचमा पनि नदीहरू छ र ग्रिनरी देखिन्छ नि, सफा पानी बग्या देखिन्छ नि।
यस
अब हामी काठमाडौँका उपत्यकाभित्रको आसपासको नदीहरू जुन अहिले कालो गनाउने नाक थुनेर हिँड्नुपर्ने अवस्था छ, त्यो कालो पानी बगिरहेछ।
यस यस
अब त्यो सहरको जस्तै सफा पानी र ग्रिनरी देखिन्छ। अब
ग्रिनरी देखिने बनाउनुपर्छ, ग्रिनरी देखिन सक्छ।
त्यो 5 वर्षभित्र सम्भव छ।
जस्तो मैले भने नि दायाँ बायाँ दायाँ बायाँ चाहिँ नि ग्रिनरी भनिहालेँ मैले। ट्रिटमेन्ट प्लान्ट ठाउँ ठाउँमा बनाउने, ट्रिटमेन्ट प्लान्ट बनाइसकेपछि ढल त्यहाँ छिर्दैन, ढल नछिरिसकेपछि पानी क्लियर हुन्छ। र मुख्य कुरो पशुपतिमा चाहिँ त्यो आगो सागो बाल्दाखेरिको कुरा हो, त्यसलाई चाहिँ तपाईँको अलिकति तलतिर ल्याएर त्यहाँ चाहिँ तपाईँको एउटा पोखरी बनाएको पनि छ अहिले, म हुँदाखेरि डोजरतिर त्यहाँ बनाएको हो अघि हो। त्यहाँनिर चाहिँ तपाईँको एउटा चाहिँ ठुलो पोखरी बनाएर त्यसलाई ट्रिटमेन्ट गरेर चाहिँ फिल्टर गरेर तल पठाउन सकिन्छ, राम्रो पठाउन सकिन्छ। त्यहाँनिरको लागि अलिकति समस्या हो। त्यहाँबाट तलतिर चाहिँ तपाईँको चाहिँ अरू बाँकी ढललाई चाहिँ लाइन दायाँ र अघि मैले भनेको त्यो पशुपति क्षेत्रको त्यो अपशिष्ट पनि हटाउनुपर्छ। त्यति गरेपछि खोलामा डाइरेक्ट ढल कहीँबाट पनि जाँदैन, कहीँबाट ढल नजाने बित्तिकै पानी चाहिँ नि तपाईँको सङ्ग्लै हुन्छ है। अब अरू धेरै कुरा छन् माथि राँगा भइसक्यो काटेर चाहिँ फ्याँक्नेदेखि लिएर चाहिँ बालुवा धुनेदेखि लिएर धेरै कुरा छन्, ती ठाउँ ठाउँमा वडा अध्यक्षहरूले चाहिँ त्यसलाई क्लियर गर्नुपर्छ, ती पनि कामहरू गर्नुपर्छ होइन।
त्यो भयो भने सफा।
त्यो पनि तपाईँको त्यो उयसभित्र पर्छ, तपाईँको चाहिँ यो हाम्रो गुरु योजनाभित्र पर्छ त्यो पनि होइन। त्यति गरिसकेपछि अर्को तपाईँलाई भन्छु म, 3 ठाउँमा चाहिँ तपाईँको बोटिङ एरिया बनाउने भन्ने पनि हाम्रो प्लान छ है।
कहाँदेखि कहाँ?
एउटा गोकर्णदेखि तपाईँको चाहिँ यो के अरे गुहेश्वरीसम्म है, गोकर्णको त्यो ड्याम साइडदेखि गुहेश्वरीसम्म त्यहाँ बनाउन भनेर पहिला चाहिँ नगरपालिकासित मिलेर सुरु पनि गरेका थियौँ हामीले। तर त्यहाँ तलको चाहिँ चिजबिजहरू यो पहिला काम गर्दाखेरिको चाहिँ यो के अरे फलाम सलाम विभिन्न रहेछन्, त्यहाँको अलिकति टेक्निकली त्यो अलिकति स्थगित भएको छ, त्यहाँ एउटा बनाउन सकिन्छ त्यो पानीलाई जमाएर। अर्को चाहिँ तपाईँको चाहिँ यो अब त यो तिनकुने छ नि, के अरे यो भत्किएको पुल हो, त्यहाँबाट तल्लो बेल्ट पनि बनाउन सकिन्छ।
भत्किएको पुल।
त्यो हाम्रो प्लानिङमा अहिलेसम्म बनाएको छैनौँ हामीले। यो अपैसी व्यवस्था हटेपछि त्यहाँ पनि बन्छ। र मुख्य चाहिँ हामीले तिनकुनेदेखि दोभानसम्म हाम्रो पारिपट्टि त्यो अग्नि खरेलज्यूहरूले चाहिँ जुन चाहिँ ब्युटिफिकेसनको कामहरू अलिअलि एउटा भनौँ न एउटा टिमै बनाएर त्यति बेला काम गरे पनि थियो, त्यो बन्द भण्डारी पार्क भन्छ त्यसलाई। त्यहाँ त्यो पार्कको वारिपारि वारी पनि काम हुँदैछ अहिले। त्यो तिनकुनेदेखि मनोहरा दोभानसम्म त्यहाँ पानी जमाएर एउटा चाहिँ बोटिङ एरिया बनाउन सकिन्छ है। फेरि पानी चाहिँ के भने अहिले चाहिँ त्यही पानीलाई क्लिन गरेर त्यहीँ पठाउन सक्ने खालको टेक्नोलोजी पनि आएको छ अहिले, बुझ्नुभयो त।
हजुर।
त्यो पनि हामीले त्यहाँनिर स्टडी पनि गरेका छौँ र छलफल पनि गरेका छौँ टेक्निकल्ली। त्यसपछि तपाईँको चाहिँ त्यो तिनकुनेदेखि तल्लो भाग यो युएन पार्कसम्म, युएन पार्कसम्मलाई त हामीले गर्ने भनेर हाम्रो चाहिँ सम्भवतः चाहिँ रामकुमारी झाँक्रीको पालामा जस्तो लाग्छ, त्यसलाई त हामीले चाहिँ के अथवा कसो कुनै मन्त्रीको पालामा हेरेर हामीले चाहिँ त्यहाँ चाहिँ त्यो अघि मैले भने नि त्यो नयाँ टेक्नोलोजी अनुसारको पानी जमाएर त्यहाँ बोटिङ गराउने र राति चाहिँ दायाँ बायाँ पुरै चाहिँ के अरे लाइटिङ गर्ने र दायाँ बायाँ मान्छेलाई चाहिँ कमसेकम राति चाहिँ डिनर खान सक्ने खालको बनाउने भन्ने योजना त म हुँदैखेरि बनाएको त्यति बेला हो।
भनेपछि
यी कामहरू पनि गर्न सकिन्छ अब
त्यो भयो भने त सहरको सौन्दर्यीकरण त त्यसै हुने भयो नि होइन?
मजाले हुन्छ। र जहाँ पनि संसारमा जुनसुकै सहरमा पनि बिचबाट एउटा दुईवटा नदी हिँडेकै छन् र तिनै नदीले सौभाग्य चाहिँ प्राप्त गरेका छन्। त्यही नदीका वरिपरि चाहिँ दायाँ बायाँका चाहिँ होटल व्यवसाय लगायत विभिन्न चाहिँ तरिकाले चाहिँ बिजनेस चाहिँ माथि बढेको छ। त्यसैले यहाँ पनि बागमतीलाई हामीले त्यो स्वच्छ सफा हराभरा र अब ढलमुक्त मात्रै बनायौँ र पानी क्लियर गरेर गयौँ भने अघि मेघालयले भने जस्तो बर्खामा 4 महिना हामी बोटिङ पनि गराउन सक्छौँ, माथिदेखि तलैसम्म गराउन सक्छौँ। हामी त्यो गरेरै आएछौँ अघि 2-3 ठाउँमा हामीले चाहिँ त्यो बोट उचालेर चाहिँ लग्यौँ, त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ।
होइन? र उहाँले भने जस्तो चाहिँ जुन रोजगारीको चाहिँ सिर्जना भन्नुभएको छ उहाँले, त्यो रोजगारीको सिर्जना हुनसक्छ भन्ने म पनि विश्वस्त छु।
यति हुन्छ भनेर चाहिँ हामी बालेन सरकारबाट अब थप आश गरौँ होइन, अब यति भइसकेपछि त।
यति हुन्छ, कन्फर्म हुन्छ, आश गरौँ होइन, म त विश्वस्तै छु।
तर हामीले चाहिँ यही कार्यकालभित्र देख्न पायो भने अझ होइन, रिजल्ट ओरिएन्टेड।
देखिन्छ, पक्कै पनि देखिन्छ। र मलाई त लाग्छ तपाईँलाई यो अहिले हामीले भनेको कुरा गर्नलाई अब ढल मुक्त गर्नका लागि चाहिँ अब ठुल्ठुलो योजना बनाउँदाखेरि 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष पनि लाग्ला। त्यतिलाई मात्रै अलिकति टाइम लाग्छ, अरू कुरालाई टाइम लाग्दैन। खुइ खुइ भोलिदेखि काम गरेर अहिले भनेका कुराहरू रिजल्ट निकाल्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, समय सकेको छ। एकदमै महत्त्वपूर्ण सुझाव र समीक्षाको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। अब अहिलेको समसामयिक विषयमा कतिपय साथीहरू चाहिँ रिसाउनु पनि भयो होला चाहिँ यो कुरा गर्दाखेरि, तर चाहिँ भएको यथार्थ कहिलेकाहीँ सत्य भनेको तितो हुन्छ भन्छन्, सत्य कुरा बोलिया छ र यो लाइनले कमसेकम काठमाडौँ हराभरा छिटो देख्न पाइयोस्।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको 30 दिनको अवधि कति उपलब्धिपूर्ण रह्यो, जनताको मन जित्ने गरी यो सरकारले काम गर्न सक्यो वा सकेन भन्ने सवालमा हामीले यो बागमती नदी किनार क्षेत्रबाट अव्यवस्थित यो सुकुम्बासीको बस्तीलाई हटाइएको प्रसङ्गलाई पनि हामीले विशेष प्राथमिकता साथ छलफल गऱ्यौँ। आज हामीसँग बागमती सभ्यता एकीकृत विकास समितिका पूर्व कार्यकारी अध्यक्ष उद्धव प्रसाद तिमिल्सिना हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।